नमस्कार।
नमस्ते साथीहरू, आज हामी कार्यक्रम डाक्टर साथी लाइभको नयाँ अर्को एपिसोड लिएर उपस्थित भएका छौँ। आज कार्यक्रम डाक्टर साथी लाइभको 158औं संस्करणमा हामी छौँ र मैले फेसबुकमा र मेरो वेबसाइटमा पनि छोडेको थिएँ। हामी आज विशेष रूपमा अहिले यो अङ्ग्रेजी महिनाको मे महिनालाई चाहिँ मे मेजरमेन्ट मन्थ अथवा उच्च रक्तचाप छ कि अथवा सामान्यतया रक्तचाप मापन महिनाको रूपमा चाहिँ लिने गरिन्छ। यसै क्रममा मैले लेखेको पनि थिएँ। आज डाक्टर पार्थ गुरागाई र म छलफल गर्दैछौँ। म प्रस्तुत आफै पनि कम्युनिटी फिजिसियन, त्यसै गरी डाक्टर पार्थ गुरागाई पनि कम्युनिटी फिजिसियन भएको नाताले आज हामी कम्युनिटी फिजिसियन अथवा हेल्थ प्रमोसन र प्रिभेन्टिभ मेडिसिनका एस्पेक्टहरूमा कुरा गर्नेछौँ। यति बेला मलाई फेसबुक लाइभमा तपाईँहरूले देखिरहनु भएको छ र डाक्टर पार्थ गुरागाई पनि हुनुहुन्छ। डाक्टर पार्थलाई पनि स्वागत छ कार्यक्रम डाक्टर साथी लाइभमा।
नमस्कार नमस्कार, स्वागत छ, धन्यवाद।
धेरै साथीहरूसँग हाम्रो कुरा भइरहेको थियो। अहिले संसारभरिका धेरै देशहरूमा उच्च रक्तचाप अथवा सामान्यतया रक्तचाप मापन यो महिनाभरि मे महिनाभरि नै रक्तचाप मापनको लागि संसारभरका भोलिन्टियरहरू लागिरहनु भएको छ। त्यसै गरी नेपालमा पनि यो अभियान जारी छ र प्रदेश नम्बर 1 को विराटनगरमा पनि विभिन्न कार्यक्रमहरू भइरहेका छन्। र यो कार्यक्रम भइरहँदाखेरि हामीले यो भर्खरै पनि कुरा भएको थियो। त्यो बेला दिनेश न्यौपानेजीलाई म सम्झन चाहन्छु। दिनेश न्यौपानेजीसँग पनि कुरा भएको थियो। उहाँले यो मे मेजरमेन्ट मन्थमा एउटा कोअर्डिनेसनको भूमिकामा पनि हुनुहुन्छ। त्यस्तै डाक्टर पार्थ गुरागाई लगायत धेरै टिमहरू यो मे मेजरमेन्ट मन्थको अवसरमा रक्तचाप मापन गर्ने एउटा प्रक्रिया छ। त्यसै गरी अवेरनेसका कुराहरू, जनचेतनाका कुराहरूमा लागिरहेको जानकारी गराउन चाहन्छु। केही साथीहरू फेसबुक लाइभमा आइरहनु भएको छ। आज हामीले प्रोग्रामलाई एक्सक्लुसिभ बनाउने विचार गरेका छौँ र म के अनुरोध गर्न चाहन्छु साथीहरूलाई पनि भने कृपया तपाईँहरूले लाइक र सेयर गरिदिन अनुरोध गर्छु। धेरैभन्दा धेरै ग्रुपमा, पेजमा जहाँ हामी उच्च रक्तचापका विषयमा कुरा गरिरहेका छौँ अथवा मे मेजरमेन्ट मन्थ मनाइरहेका छौँ, त्यहाँ सेयर गरिदिनु हुन मैले अनुरोध गरेँ सम्पूर्ण दर्शक साथीहरूलाई। आज कार्यक्रममा हाम्रो क्विजमा चाहिँ एउटा 3जना श्रोता साथीहरूको लागि विशेष प्राइज पनि रहेको छ। विराटनगर आसपासका साथीहरू तथा हामीलाई फोन गर्ने, माया गर्ने धेरै साथीहरूको लागि आज 3वटा प्राइजहरू रहेका छन् र 3वटा प्राइजहरू हामी 3जनालाई आज विजेता पनि घोषणा गर्दैछौँ। त्यसैले प्राइज पनि प्राप्त गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। चिकित्सक साथीहरू, स्वास्थ्यकर्मी, जनस्वास्थ्यकर्मी साथीहरू, पत्रकार मित्रहरू, कलाकार साथीहरू, सर्वसाधारण साथीहरू, जसले यस फेसबुक लाइभ हेरिरहनु भएको छ, कृपया तपाईँका उच्च रक्तचाप सम्बन्धीका प्रश्नहरू छन् अथवा कसरी यसलाई जनचेतना दिन सकिन्छ, एडभोकेसी गर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँले यहाँ खुलाउन सक्नुहुन्छ र यस विषयमा काम गरिरहनुभएका साथीहरूले आफ्नो लिङ्कहरू पनि यो हाम्रो लाइभमा सेयर गर्न सक्नुहुनेछ। दिनेश न्यौपानेजीलाई म अनुरोध पनि गर्न चाहन्छु, तपाईँको लिङ्कहरू पनि यसमा सेयर गर्न सक्नुहुनेछ र आफ्ना विशेषज्ञताहरू पनि प्रस्तुत गर्न सक्नुहुनेछ। धेरै चिकित्सक साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो विशेषज्ञता यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने मैले जानकारी पनि गराउँछु। अब हामी एकैछिनमा रेडियोबाट पनि आउँदैछौँ। यति बेला म केही साथीहरूको नाम लिनुपर्छ। आलोक कुमारजीलाई देखिरहेको छु, धन्यवाद छ। डाक्टर किरण नकर्मीजीलाई देखिरहेको छु। हामी बर्नको विषयमा कुरा गर्दैछौँ डाक्टर किरण। त्यस्तै गरी अर्जुन निरौलालाई देखिरहेको छु, स्वागत छ, सेयर गरिदिनु पर्यो। सङ्गम शर्माजीलाई देखिरहेको छु, हामीले उहाँलाई ट्याग
उहाँ त भोलिन्टियर नै हुनुहुन्छ हाम्रो यो मे मेजर मन्थको लागि।
ए सङ्गमजी एकदम भोलिन्टियर काम गरिरहनु भएको छ।
सँग।
तपाईँले राम्रो काम गर्नुहुन्छ, हामीलाई थाहा छ, कृपया लाइक र सेयर गर्नु पर्यो। त्यसै गरी धनबहादुर पुरीजीलाई देखिरहेको छु, उहाँ धरानबाट हेरिरहनु भएको छ, ब्लास्ट टाइमसँग आबद्ध हुनुहुन्छ। त्यसै गरी जस्मिता कार्कीजी नोबल मेडिकल कलेजमा नर्सिङ प्रोफेसनल हुनुहुन्छ। जेनिस राणा हाम्रो प्राविधिक मित्र, अभिषेक कुमार भट्टराईजी पनि आउनुभएको छ, एकदम स्वागत छ। नेपाल मेडिकल एसोसिएसनमा धेरै कामहरू गरिरहनु भएको छ। त्यसै गरी डाक्टर सुनिल रेग्मीलाई देखिरहेको छु, स्वागत छ डाक्टर साहब। पब्लिक हेल्थ प्रोफेसनल नवीन लामिछानेजीलाई स्वागत गर्दै हिजो चाहिँ ठ्याक्कसँगले अध्यक्ष हुनुभएकोमा पनि स्वागत गर्न चाहन्छु। आमोद पोखरेलजीलाई देखिरहेको छु, स्वागत छ। तिलक खड्काजीलाई स्वागत छ। उत्सव रेग्मीजीलाई स्वागत छ। नवीन लामिछानेलाई नाइस टुगेदर भन्नुभएको छ, धन्यवाद। सही सहैना सिद्दिकीजीलाई एकदम स्वागत छ। चुडामणी नेपाललाई देखिरहेको छु। निलम बस्नेजी आउनुभएको छ, कृपया लाइक र सेयर गर्नु पर्यो। आज डाक्टर पार्थ गुरागाई र म यो मे मेजरमेन्ट मन्थको अवसरमा एक्सक्लुसिभ कुरा गर्दैछौँ। सायद आगामी हप्ता पनि हामी यस विषयमा कुरा गर्छौँ होला। एक दुई हप्ता यो मे मन्थभरि चाहिँ संसारभरि मनाइरहेको भएर हामीले कुरा पनि गरिरहेका छौँ। अब पनि लाइभ पनि जानुपर्ने बेला हुन लागेको छ। तपाईँ हामी सबै मिली स्वस्थ नेपाल झिलिमिली नेपाल मेडिकल भोलिन्टियर सोसाइटी र बीएफएमको संयुक्त प्रस्तुति रेडियो स्वास्थ्य कार्यक्रम डाक्टर साथी लाइभमा स्वागत गर्दछौँ तमाम श्रोता मित्रहरूलाई, प्राविधिक मित्र जेनिस र म डाक्टर सूर्य पराजुली।
श्रोता मित्रहरू, प्रत्येक बिहिबार बेलुका 7 बजेदेखि 8 बजे हामी लाइभ प्रस्तुत हुन्छौँ। सन् 2011 देखि कार्यक्रम डाक्टर साथी प्रस्तुत भइरहँदाखेरि आज कार्यक्रम डाक्टर साथी 58औं संस्करणमा आइसकेका छौँ र नयाँ श्रोता साथीहरूलाई भनौँ, कार्यक्रम डाक्टर साथी लाइभ रहन्छ 1 घन्टासम्म र यो डाक्टर साथी चाहिँ विशेषज्ञ चिकित्सकद्वारा र एउटा टिमद्वारा चलाइएको कार्यक्रम भएको नाताले यहाँ हामी कुनै पनि स्वास्थ्य समस्याको बारेमा अध्ययन अनुसन्धान गरेर त्यसका जरासम्म पुगेर चाहिँ श्रोताहरू समक्ष सत्य तथ्य ल्याउने काममा जुटिरहेका छौँ। हाम्रो कार्यक्रममा दुईटा खण्डमा, पहिलो खण्डमा डाक्टर साथी हेल्थ क्विज रहनेछ भने त्यसै विषयमा रहेर हामीले डाक्टर साथी लाइभ सोलुसनमा पनि कुरा गर्छौँ र आज हामीले 3जना श्रोता साथीहरूको लागि विशेष प्राइज पनि लिएका छौँ। त्यसले गर्दाखेरि पनि आजको प्रोग्राम एक्साइटिङ हुन्छ भन्ने मैले एउटा अनुमान पनि गरिरहेको छु। र यति बेला अङ्ग्रेजी महिनाको मे महिनाभरि यो मे मेजरमेन्ट मन्थ भन्छ भनेको रक्तचाप नाप्ने, उच्च रक्तचाप थाहा पाउने कुराहरूको बारेमा चाहिँ विश्वभर अभियान चलिरहेको छ। त्यस विषयमा आज म डाक्टर पार्थ गुरागाईज्यूसँग पनि कुरा गर्दैछु। हामी विराटनगर स्थित बीएफएमको स्टुडियोबाट बोलिरहेका छौँ। हामीलाई 91.2 मेगाहर्ज ट्युन इन गरेर सुन्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई रेडियो शुभेच्छा बागलुङ, रेडियो पाखरीबासमा पनि सुन्न सक्नुहुनेछ भने मेरो एफएमबाट 56वटा रेडियोहरूमा पनि हाम्रो लिङ्कहरू सेयर भइरहेको अनुरोध गर्न चाहन्छु भने हामीलाई www.bfm912.com सुन्न सक्नुहुनेछ भने हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत पनि सुन्न सक्नुहुनेछ र म फेसबुकमा पनि लाइभ भइरहेको छु। facebook.com/surya.parajuli, SURYA surya.parajuलीमा पनि लाइभ भइरहेको छु। त्यहाँ पनि सुनेर हेरेर साथ दिन सक्नुहुनेछ र हाम्रा सम्पूर्ण प्रोग्रामहरू अपलोड हुन्छन्, त्यहाँ पनि तपाईँले बचेको समयमा हेरेर सहभागी हुन सक्नुहुनेछ भन्दै एकैछिनको साङ्गीतिक प्रस्तुतितर्फ जान चाहन्छु। त्यसपछि म विषयवस्तुतर्फ फर्कन्छु। सर खोल्दा भएन। केही साथीहरूलाई देखिरहेको छु। एकैचोटि हामीले धेरै प्रविधिको प्रयोग गरिरहेका छौँ। चुडामणि नेपालजी हुनुहुन्छ, साहित्यिक क्षेत्रमा र समाजसेवा र हेल्थ र एडभोकेसीमा धेरै नै लागिरहनु भएको छ। निलमजी पनि आइरहनु भएको छ, सेयर गर्न मैले अनुरोध गरेँ निलमजीलाई पनि। त्यसै गरी केही साथीहरू, बुद्धरत्न बज्राचार्यज्यू, जोजोलोपा छ बुद्धरत्न बज्राचार्यज्यू, पूर्व विजेता पनि हुनुभएको छ र काठमाडौँमा हुनुहुन्छ र हामीले सन् 2011देखि नियमित सुनिरहनु भएको छ। खुसीको कुरा। चुडामणि सरले नमस्ते भन्नुहुन्छ। नमस्ते सर, आज हामी उच्च रक्तचापको विषयमा कुरा गर्दैछौँ। दुई चारवटा लाइक र सेयर चाहिँ गर्नु पर्यो। दुई चारवटा लाइक गर्न अरूलाई भन्नु पर्यो, फेरि दुई चारवटा लाइक गर्दै गएर अनलाइक होला नि फेरि। Sangam Sharma, you both are the inspiration sir भन्नुभएको छ। ओहो, इन्सपिरेसन भयो, धन्यवाद धन्यवाद, सल्युट छ सङ्गमजी। बुद्धरत्न बज्राचार्य जोजोलोपा दर्शन डाक्टर साहब भन्नुहुन्छ, जोजोलोपा छ बुद्धरत्न बज्राचार्यज्यू। युनेश राज श्रेष्ठजी आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सरोज घिमिरेजीलाई पनि स्वागत छ। निलम बस्नेत कार्कीजीले नमस्ते भन्नुभएको छ, नमस्कार छ।
नमस्कार।
सगुन पोखरेलजीलाई देखिरहेको छु, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमु नम्रताजीलाई पनि स्वागत छ। नम्रताजी ले हाम्रो मेरो एफएम मार्फत चाहिँ कार्यक्रम सुरु गर्नुभएको छ। प्रत्येक सोमबारदेखि शुक्रबारसम्म 9:20देखि 11 बजे म त्यहाँ सन् 2009देखि आफै पनि आबद्ध छु। नमुजीले धेरै कामहरू गरिरहनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी सुन्दैछु भन्नुभएको छ नमो म्याडमले, कृपया सेयर गरिदिनु पर्यो, त्यो हाम्रो मेरो एफएमको पेजमा सेयर गरिदिनु हुन मैले अनुरोध गरेँ, किनभने त्यहाँ हाम्रो 54वटा रेडियोको लिङ्कहरू पनि छन्, सबैतिर सेयर गरिदिनु हुन अनुरोध गरेँ। निशा अधिकारीजीलाई देखिरहेको छु, दिपु यादव भेरी गुड भन्नुभएको छ, धन्यवाद। उजिता निरौलाजीलाई स्वागत गर्न चाहन्छु। उद्धव पौडेलजीलाई पनि स्वागत छ। डाक्टर सूर्य नमस्कार भन्नुभएको छ, नमस्ते छ उद्धवजी। यति बेला सगुन पौडेलजीलाई पनि देखिरहेको छु, सगुनजीलाई पनि स्वागत छ। पौडेल पी thank you भन्नुभएको छ, सगुन पौडेलजीलाई पनि मैले स्वागत गरेँ। यति बेला तपाईँ इन्डोनेसियामा हुनुहुन्छ मैले बुझेसम्म, र तपाईँको वेबसाइटको धेरै विद्यार्थी फ्यान छन् भनेर मैले भनिरहनै पर्दैन। र कृपया लाइक र सेयर गरिदिनु हुन मैले अनुरोध गरेँ। यो मे मेजरमेन्ट मन्थ आज डाक्टर साथी लाइभमा उठाइएको विषयवस्तु मात्र होइन, संसारभरि यस विषयमा कामहरू भइरहेका छन् र नेपालमा पनि काम भइरहेको अवसरमा धेरै ग्रुपहरू खुलेका छन्, धेरै पेजहरू खुलेका छन्, धेरै इभेन्टहरू भइरहेका छन्। त्यहाँ सम्पूर्ण साथीहरूलाई चाहिँ कोअर्डिनेट गरिदिन पनि मैले अनुरोध गरेँ। रेडियो यस्तो चिज हो जसले कोअर्डिनेसन पनि गर्छ भने समाजमा रहेका तल्ला वर्गसम्म रेडियोले एउटा हेल्थ एडभोकेसी दिने पनि काम गर्छ। यति मैले भनेर धेरै साथीहरूले लाइक र सेयर गर्नुहुँदैछ। केही साथीहरू को लाइक र सेयरले हामीलाई अवश्य पनि अरू साथीहरू समक्ष पुग्न सहयोग गर्छ भन्ने मैले बुझेको पनि हो। यति बेला गोपाल पराजुलीजीलाई देखिरहेको छु, स्वागत छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। धेरै श्रोता साथीहरू आउने क्रममा हुनुहुन्छ। डाक्टर पार्थ, जस्तो तपाईँ त अब पहिले पनि यो कार्यक्रममा आइसक्नु भएको हो, त्यसै गरी हाम्रो आफ्नै
हजुर हजुर।
संस्थाको कार्यक्रममा पनि आइसक्नुभयो र तेस्रो पटक हो।
हजुर हजुर
र यो मे मेजरमेन्ट मन्थमा एउटा कम्युनिटी फिजिसियन भएको नाताले प्रिभेन्टिभ मेडिसिनमा काम गरिरहनु भएको छ र लामो समयसम्म चिकित्सा शिक्षा दिनको लागि र हेल्थ एडभोकेसीमा लागिरहनु भएको छ र यो मे मेजरमेन्ट मन्थको अवसरमा चाहिँ कामहरू पनि गरिरहनु भएको छ, विभिन्न भलिन्टियर एक्टिभिटिज पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर।
जस्तो आजसम्म के के भयो अलिकति थोरै हामी कुरा गरौँ यो साङ्गीतिक प्रस्तुति भइरहेको समयमा।
जस्तो यो हाम्रो अब यो मे मेजरमेन्ट मन्थको अब अलिकति हिस्ट्री भन्नु पर्यो।
हजुर हजुर
जस्तो यो सन् 2005बाट चाहिँ के डिसाइड गरियो भने चाहिँ अब यो हाइपरटेन्सन डे भनेर मनाउने भनेर।
डाक्टर साहब, हामी उ गरौँ होला, सिधै उसमा कुरा एकछिन। अब अहिले मैले रोकेँ, एकछिन क्विजमा गरौँ।
हजुर।
अनि पुनः स्वागत गर्न चाहन्छु तमाम श्रोता मित्रहरूलाई। तपाईँ यति बेला कार्यक्रम डाक्टर साथी लाइभमा हुनुहुन्छ। कार्यक्रम डाक्टर साथी लाइभको 158औं संस्करणमा छौँ। धेरै श्रोता साथीले कति छिटो बोल्नुहुन्छ भन्नुहुन्छ, के गर्नु, एक घन्टाको समय पुग्दैन, धेरै इन्फर्मेसनहरू दिनुपर्छ। श्रोता मित्रहरू, आज 3वटा प्राइज रहेका छन्, यति बेला 3टा प्राइज रहेका छन् है, कमेन्ट पनि गर्न सक्नुहुनेछ। प्राविधिक र जेनिस हुनुहुन्थ्यो, जेनिस पनि हुनुहुन्छ, यति बेला शिवमजी पनि आउनुभएको छ। दुईजना ह्यान्डसम केटाहरू उता बस्नुभएको छ भने यता हामी दुईवटा ह्यान्डसम डक्टरहरू पनि बसेका छौँ भन्ने मैले जानकारी गराएँ। श्रोता मित्रहरू, आजको प्राइज के हो भनेर मैले भन्नै पर्छ। आज विराट अस्पताल प्राइभेट लिमिटेड अथवा नर्सिङ होम विराटनगरमा रहेको छ, त्यहाँको डेन्टल विभागद्वारा 3जना साथीहरूलाई अथवा साथीका आफन्तहरूलाई डेन्टल स्केलिङ फ्री छ, ओपिडी र डेन्टल स्क्रिनिङ फ्री भएको जानकारी पनि गराउन चाहन्छु। हामी 3टा गिफ्ट ह्याम्बर दिन्छौँ र तपाईँहरूले आफ्नो अनुकूल समयमा तपाईँ अथवा तपाईँका साथीलाई पठाएर यो सर्भिस पनि लिन सक्नुहुनेछ। 021 50 12 92 र 021 50 12 93, 021 50 12 92 र 021 50 12 93मा सिधा सम्पर्क गरेर फोन गर्न सक्नुहुनेछ। यसै गरी मेरो फेसबुक facebook.com/surya.parajuliमा लाइभ भइरहेको छु, त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको डाक्टर साथी हेल्थ क्विज राख्न गइरहेको छु। डाक्टर साथी हेल्थ क्विज। श्रोता मित्रहरू तथा फेसबुक लाइभ हेरिरहनुभएका दर्शकहरू, डाक्टर साथी हेल्थ क्विजको आजको प्रश्न रहेको छ, हाम्रो अवेरनेस रिलेटेड प्रश्न रहेको छ। एउटा मान्छेलाई सामान्यतया भनौँ न गाउँघरतिर अथवा सहर बजारतिर भनौँ, सामान्यतया के बुझिन्छ, नर्मल प्रेसर भनेको कति हो? हाम्रो अप्सनहरू रहेका छन् 220 का मुनि 180 मिलिमिटर अफ मर्करी हो कि 120 को मुनि 80 मिलिमिटर अफ मर्करी हो। दुईटा अप्सनहरू रहेका छन्। नर्मल प्रेसर कति हुन्छ? 220 को मुनि 180 मिलिमिटर अफ मर्करी अथवा 120 को मुनि 80 मिलिमिटर अफ मर्करी, कुन सही जस्तो लाग्छ? पहिलो अप्सन कि दोस्रो? फटाफट टेलिफोन उठाउनुहोस् र डायल गर्नुहोस् 021 50 12 92 र 021 50 12 93, दुईटा नम्बरहरू रहेका छन्। हामीलाई धेरै माध्यमबाट सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भन्ने मैले जानकारी गराउँछु। हामी विराटनगर स्थित बीएफएमबाट बोलिरहेका छौँ। हामीलाई 91.2 मेगाहर्ज ट्युनिन गरेर रेडियोमा सुनिरहनु भएको छ बीएफएम मार्फत भन्ने जानकारी गराउँदै गर्दा कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते।
नमस्कार।
नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ?
समीर दाहाल, विराटनगरबाट।
आज समीर दाहाल पहिलोचोटि। के छ समीर दाहालजी, ठिक छ नि सबै? मनमा रमाइलो आइरहेछ हिजो आज। समीरजी, के छ आजको आन्सर?
आजको 120/80 mm of Hg।
120/80 mm of Hg जस्तो लाग्छ है। हेरौँ, दाँत सफा गर्ने अवसर मिल्छ कि मिल्दैन, सुन्दै जाउँ है त। समीर दाहालजी हुनुहुन्थ्यो, उहाँलाई बिदाई गरिसकेको छु। हामीलाई 91.2 मेगा हर्जबाट सुनिरहनु भएको छ। फेरि कोही श्रोता साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्दैछु। हजुर नमस्ते।
नमस्ते,
कहाँबाट को बोल्नु हुँदैछ?
म आराध्या कार्की विराटनगरबाट।
आराध्या कार्की हाम्रोमा आएर फोन पनि उठाउनु भएको थियो होइन? अरू श्रोता साथीसँग कुरा गर्नुभएको थियो। आराध्याजी, के भन्नुभयो आजको आन्सर?
120/80 भन्दा चाहन्छु।
तपाईँलाई त्यो जस्तो लाग्छ है त। लाइक र सेयर गर्न नभुल्नु होला हाम्रो फेसबुक पेजलाई।
हुन्छ।
हवस्, छुट्यौँ। आराध्या कार्की हुनुहुन्थ्यो हामीसँग आएर आन्सर यहाँबाट स्टुडियोमा मैले ल्याएको पनि थिएँ। म विपन थापाको खोजीमा छु भन्ने मैले अभिभावकहरूलाई जानकारी गराउँदैछु। यति बेला कोही श्रोता साथी फेरि आइसक्नु भएको छ। हजुर नमस्ते,
हेलो नमस्कार,
कहाँबाट को बोल्नुहुँदैछ?
म विराटनगर 3बाट निरज कटेल।
निरज कटेल, विराटनगर।
हजुर,
निरजजी, विराटनगर कुन ठाउँबाट बोल्नुहुँदैछ नि?
बरगाछी
बरगाछी छेउ। के गर्नुहुन्छ निरजजी? बसी यस्तो नेपालीको सबैभन्दा राम्रो काम बसे बसाइ गर्यो भने प्रेसर बढ्न सक्छ। के भन्नुहुन्छ आजको आन्सर?
120/80।
हवस् निरजजी, छुट्यौँ है त अहिले। बसाइ हाम्रो नेपालीको सबैभन्दा सजिलो। चौथो श्रोता साथी अब कहाँ पुऱ्याउनुहुन्छ हामीलाई? मोरङबाट हेरौँ। हजुर नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ?
नमस्ते, शनिहाटबाट मुकेश श्रेष्ठ।
मुकेश श्रेष्ठ, शनिहाट विराटनगर।
हजुर हजुर,
आज हामी विराटनगरमै चौथो श्रोतासम्म घुमिरहेका छौँ। मुकेशजी, के भन्नुहुन्छ आजको आन्सर?
120/80।
हवस् छुट्यौँ है त। मुकेश श्रेष्ठजीसँग म छुट्टिसकेको छु। अर्को श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते।
नमस्ते सर।
जोजो लोपा, बुद्धरत्न बज्राचार्य।
हजुर एकदम
हामीलाई सिधै काठमाडौँबाट चाहिँ कुन इयरको प्लेन भन्यो भने फेरि विज्ञापन हुन्छ, हामीलाई पैसा दिएको छैन, काठमाडौँ पुऱ्याउनु भएको छ विराटनगरबाट। के भन्नुहुन्छ बुद्ध रत्न वज्राचार्यज्यू आन्सर?
80 बाई 120 भन्छु सर।
उल्टो भन्नुभयो कि जस्तो लाग्यो नि, 120 80 भन्न खोज्नु भएको हो?
ए सर,
हस्, छुट्यो है त बुद्ध रत्न वज्राचार्यज्यू। हामीलाई सन् 2011देखि फलो गरिरहनु भएको छ। यसै बिचमा कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते,
दाइ नमस्ते।
कहाँबाट को बोल्नुहुँदैछ?
म बोल्दैछु राई सुस्मी भोजपुरबाट।
के भन्नुभयो नाम?
राई सुस्मी।
राई सुस्मी।
हजुर दाइ।
आज पहिलोचोटि हो?
होइन, एकदम लङ टाइम पछि हो दाइ।
लङ टाइम, त्यही त म कता कता अल्मलिए भोजपुर पुऱ्याउनु भयो हामीलाई काठमाडौँबाट सिधै भोजपुर फ्लाइटमा। के भन्नुहुन्छ भोजपुरका मित्र राई सुस्मीजी आजको आन्सर?
120 बाई 80 भन्न चाहन्छु।
तपाईँलाई त्यस्तो लाग्छ है? ल एक्सर्साइज गर्नुहोस्, मस्त स्वस्थ व्यस्त है त, बिदा चाहन्छु। राई सुस्मीजी हुनुहुन्थ्यो। कोही श्रोता साथी फेरि आइसक्नु भएको छ। हजुर नमस्ते, कहाँबाट को बोल्नु हुँदैछ?
नमस्ते सर। एलिना दाहाल विराटनगरबाट।
एलिना दाहालजी आज धेरै समयपछि आउनु भएको छ विराटनगर, फेरि भोजपुरबाट ड्याङड्याङ हामीलाई तराईको गर्मीमा ल्याउनु भएको छ। के भन्नुहुन्छ एलिनाजी आजको आन्सर?
120 बाई 80 सर।
हस् छुट्टी है त एलिना दाहालजी। एलिना दाहालजीसँग छुट्टिसकेको छु। फेरि कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते।
हेलो दाइ नमस्कार, म उमेश रेग्मी 5 बाँसबारीबाट।
उमेश रेग्मीजीले हामीलाई विराटनगरबाट बाहिर निकाल्नुभयो, एउटा टङ्की पुऱ्याउनु भएको छ। के भन्नुहुन्छ उमेशजी आजको आन्सर?
120 बाई 80।
हस् छुट्टी है त।
ल भाइ।
पारिवारिक फोनहरू सबै आउँछन् उमेश रेग्मीजीका। यसै बिचमा कोही श्रोता साथी फेरि आइसक्नु भएको छ। हजुर नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ?
नमस्ते, म भोजपुरबाट मनिषा राई।
मनिषा राईले फेरि हामीलाई भोजपुरतिरै लानुभयो। मनिषा राईजी के भन्नुहुन्छ मनिषाजी आजको आन्सर?
120 बाई।
120 80 भन्नुहुँदै थियो, टेलिफोनमा कहिलेकाहीँ त्यस्तो हुन्छ। कोही श्रोता साथी पुनः आइसक्नु भएको छ। नमस्ते,
दाइ नमस्ते।
कहाँबाट को बोल्नुहुँदैछ?
म बोल्दैछु भोजपुरबाट सुस्मिता राई।
सुस्मिता राई।
हजुर दाइ।
अघि सुस्मी राई हुनुहुन्थ्यो, आज सुस्मिता राई फेरि भोजपुरमै घुम्दै हुनुहुन्छ। के भन्नुहुन्छ सुस्मिताजी आजको आन्सर?
आजको एन्सर भन्नुपर्दा 120 बाई 80 भन्न चाहन्छु।
तपाईँलाई पनि त्यही लाग्छ है? सुस्मिताजीलाई मैले विदाई गरिसकेको छु। अर्को श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते। हजुर नमस्ते,
हेलो नमस्ते।
कहाँबाट को बोल्नुहुँदैछ?
म भोजपुरबाट कौशिला बोल्दैछु।
भोजपुरबाट?
कौशिला।
भोजपुरबाट कौशिला।
कौशिला
हजुर।
ओके, भोजपुरबाट कौशिला, के भन्नुहोस् त?
120 बाई 80 भन्छु म।
हजुरको कौशिला चाहिँ के पढ्नुभयो नि त? कौशिला,
पुरानो
नेपाली।
कौशिला नेपाली
हजुर।
लजाउनु भएन नि त नेपालीजी, के भएर नेपाली भन्न नआउने हो र? होइन नि, होइन
होइन, हुन्छ, त्यही भयो नि।
हुन्छ नि, नेपाली नेपाल झन् राम्रो नि होइन? कौशिलाजी छुट्यौँ है त अहिले। कौशिलाजी हुनुहुन्थ्यो, उहाँसँग छुट्टिसकेको छु। अब हामी हाम्रो 12औं श्रोता साथीको प्रतीक्षामा छौँ। केही श्रोता साथीहरूले कहिलेकाहीँ भन्नुहुन्छ प्रश्न के हो के हो के हो भन्नुहुन्छ। आजको प्रश्न नर्मल ब्लड प्रेसर भनेको कति हुनुपर्छ? हाम्रा अप्सन रहेका छन् 120 को मुनि 80 मिलिमिटर मर्करी जस्तो लाग्छ कि 220 को मुनि 180 मिलिमिटर मर्करी जस्तो लाग्छ? तपाईँलाई कुन सही लाग्छ? फटाफट टेलिफोन उठाउनुहोस् र डायल गर्नुहोस् 021 50 12 92 र 021 50 12 93। यति बेला प्रविधिमा शिवम र जेनिस हुनुहुन्छ भने म प्रस्तुता डाक्टर सूर्य पराजुली छु। मे महिनाभरि यो मे मेजरमेन्ट मन्थ उच्च रक्तचाप अथवा रक्तचाप नापौँ भनेर संसारभरि अभियान चलिरहँदाखेरि आज हामीले यसै विषयमा कुरा गर्ने जमर्को गरेका छौँ र हामी आगामी हप्तामा पनि यस विषयलाई अझ उजागर गर्दै जानेछौँ भन्ने पनि अनुरोध गर्न चाहे। हामी विराटनगर स्थित बीएफएमबाट बोलिरहेका छौँ। 91.2 मेगाहर्ज ट्युनिङ गरेर सुन्न सक्नुहुनेछ। यसै गरी हामीलाई रेडियो शुभेच्छा बागलुङबाट सुन्न सक्नुहुनेछ। हामीलाई रेडियो मुगुतिर पनि सुन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यसै गरी रेडियो पाखरीबास खादबारीबाट पनि सुन्न सक्नुहुनेछ। यता रेडियोहरू भए। यसै गरी हामीले हाम्रो पात्र मोबाइल एप्लिकेसन लगायत अरू एप्लिकेसन मार्फत पनि सुन्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै त्यो बेला कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते। हेलो,
हेलो।
हजुर नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्नुहुँदैछ?
मिलन कार्की विराटनगरबाट।
के भन्नुहुन्छ निलमजी आजको आन्सर?
120 बाई 80।
अझ प्योर कार्की हुनु हो नि, बस्ने त होइन नि।
कार्की नै हो।
ल कार्कीजी छुट्टी है त।
हुन्छ सर।
आज निलम कार्कीजीसँग छुट्टिसकेको छ, अर्को चाहिँ निलम बस्ने भएर नआउनुहोस् भन्ने अनुरोध गर्दै श्रोता साथीहरू आउने क्रम हुनुहुन्छ। हाम्रो पात्र मोबाइल एप्लिकेसनमा बीएफएम टक्क सर्च गर्नुहोस्, हामीले ठ्याक्क भेट्नुहुन्छ र सुन्नुहोस्। यसै गरी www.bfm912.com हाम्रो वेबसाइट खोल्नु बित्तिकै हामी बज्न थाल्छौँ, त्यहाँ सुन्न सक्नुहुनेछ। यसै गरी www.suryaparajuli.com.np मा पनि खोल्ने बित्तिकै डाक्टर साथी लाइभ भन्छ, त्यहाँ क्लिक गरेपछि हामी फेरि बज्न थाल्छौँ। यसै गरी हामीलाई फेसबुकमा पनि हेर्न सक्नुहुनेछ, www.facebook.com/suryaparajuli फेसबुकमा हेर्न सक्ने व्यवस्था मिलाएका छौँ। यसै बिचमा कोही श्रोता साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्दैछु। हजुर नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्नुहुँदैछ?
म मनिष कार्की, विराटनगरबाट।
मनिष कार्कीजी विराटनगरबाट हुनुहुन्छ। अर्को कार्की आउनु भएको छ विराटनगरबाट। के भन्नुहुन्छ मनिष आजको आन्सर?
120/80 भन्न चाहन्छु।
आज हेरौँ दाँत सफा गर्न पाइन्छ कि पाइँदैन है त।
हुन्छ।
हवस्, मनिष कार्कीजीलाई मैले बिदा गरिसकेको छु। कोही श्रोता साथी पुनः आइसक्नु भएको छ। नमस्ते,
दाइ नमस्ते, गुड इभिनिङ।
गुड इभिनिङ, नमस्ते। कहाँबाट को बोल्नुहुँदैछ?
म बोल्दैछु आमचोक गाउँपालिका वडा नम्बर 7बाट सन्जु राई।
सन्जु राई। यो चाहिँ कहाँ कुन ठाउँमा पऱ्यो आमचोक चाहिँ?
भोजपुरमा दाइ।
सब भोजपुर। भोजपुरतिर आयो भने त म एक दुई महिना बसे पनि फ्रीमै खाना पाउँछु जस्तो छ।
आउनुहोस् न दाइ, तयार हुन्छ नि।
स्योर स्योर, हामी आउँछौँ, कुनै अवश्य आउँछौँ, अवश्य आउँछौँ होइन, अवश्य आउँछौँ। सन्जुजी के भन्नुहुन्छ आजको आन्सर?
आजको एन्सर भन्नुपर्दा 120/80 भन्न चाहन्छु दाइ।
हवस्, छुट्टी है त सन्जुजी। भोजपुर हाम्रो उर्वर भूमि हो बिएफएमको र डाक्टर साथीको पनि उर्वर भूमि बन्दै गएको छ। हामीलाई धेरै माया गरिरहनु भएको छ। हामी फेसबुकमा केही साथीहरूको नाम अवश्य लिनुपर्छ। हामीले डाक्टर साथीलाई फेसबुकमा पनि ल्याइरहेका छौँ। सबैका आफ्ना आफ्ना सत्य तथ्य कथ्यहरू होलान् फेसबुकमा लाइभ गर्ने नगर्ने भन्ने कुरा, तर हामी एकदमै क्लियर छौँ, हामी चाहिँ गर्छौँ है। अरूलाई टाउको दुख्ने विषयवस्तु पनि भएन यो, हामीले किनभने इन्फर्मेसन दिने हो, जसरी दिए पनि हुन्छ भन्ने जानकारी गराउन चाहन्छु। यहाँ केही साथीहरू फेसबुकमा नै यति धेरै साथीहरू हुनुहुन्छ, सबैको नाम मैले बिस्तारै लिँदै जानुपर्छ। सगुन पोखरेलजीलाई देखिरहेको छु, नमो नम्रताजीलाई देखेँ। कोही श्रोता साथी आइसक्नु भएको हो? शिवमजी हजुर नमस्ते। हजुर नमस्ते, हेलो। उहाँको हामीले आवाजलाई चाहिँ डिस्कनेक्ट गरेका छौँ। हामी मङ्गल ग्रहको टेलिफोन लिन सक्दैनौँ, हामी पृथ्वीवासीहरूलाई मङ्गल ग्रहको फोन आउँदा डर लाग्छ, त्यसले गर्दाखेरि पृथ्वीबाटै फोन गर्न हुन अनुरोध गरेँ। आजको हाम्रो प्रश्न रहेको छ, नर्मल ब्लड प्रेसर कति हो? 120 को मुनि 80 जस्तो लाग्छ कि तपाईँलाई 220 को मुनि 180 जस्तो लाग्छ? होइन, नेपालीमा त त्यति नै हो कि भन्नुहुन्छ कि अझै बढी भन्नुहुन्छ? प्रश्न राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँका प्रश्नहरू छन् भने पनि 021 50 12 92 र 021 50 12 93 हाम्रो लाइभ सोल्युसन खण्डमा राख्न सक्नुहुनेछ र फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। केही श्रोता साथीहरूको नाम अवश्य लिनुपर्छ। निशा अधिकारी देखिरहेको छु, दिपु यादव भेरी गुड भन्नुभएको छ, उजिता निरौलाजीलाई देखेँ, उद्धव पौडेलजी, उहाँहरूको नाम मैले लिइसकेँ, डबल बोनस पाउनुभएछ। गोपाल पराजुलीलाई पनि देखिरहेको छु, स्वागत छ हजुरलाई। दिनेश जङ छेत्रीजीलाई पनि देखिरहेको छु, कार्की सुभाषजी, चेली पौडेलजीलाई पनि देखिरहेको छु, धन्यवाद छ। अस्ट्रेलियाबाट हेरिरहनु भएको छ, स्वागत छ। रमेश पराजुलीजी, विष्णु रथ गिरी, डाक्टर विष्णु रथ गिरीलाई देखिरहेको छु, भावना दाहाललाई पनि देखिरहेको छु, स्वागत छ। खगेन्द्र पराजुलीजीलाई स्वागत छ, रमेश पोखरेलजीलाई पनि स्वागत गर्न चाहन्छु। आर्जुन निरौलाजीले गुड गोइङ गुड लक भन्नुभएको छ, धन्यवाद। कोही श्रोता साथी आइसक्नु भएको छ? हजुर नमस्ते। हेलो हेलो, हजुर नमस्ते।
हेलो।
नमस्ते नमस्ते। नमस्ते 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 भन्दा भन्दै सेवारो हुने बेला भइसक्यो। खोइ साथीहरू के भयो शिवमजी? हाम्रो टेक्निकल खराबी पनि हुनसक्छ कहिलेकाहीँ, तर हाम्रो टेक्निकल खराबी छैन, एकदम ठिक छ, हामी उडिरहेका छौँ भन्नुभएको छ शिवमजीले। घन्टीहरू बजिरहेका छन्। 021 50 12 92 र 021 50 12 93 फोन नआउँदा पनि कहिलेकाहीँ त खुसी नै लाग्छ, किनभने हामीले फेसबुकको साथीहरूलाई पनि लिनुपर्छ। दिपु यादवजीले आन्सर दिनुभएको छ, 2 नम्बर भन्नुभएको छ। भावना दाहाल नमस्ते डाक्टर साहब भन्नुभएको छ, नमस्ते हजुर। रोजिता निरौलाजीले पनि आन्सर दिनुभएछ। विभूति कटेलजीलाई पनि स्वागत छ, नर्सिङ प्रोफेसनल, वरिष्ठ नर्सिङ प्रोफेसनल हुनुहुन्छ बिन्दु भण्डारीजी, इन्भाइरोमेन्टमा धेरै नै काम गरिरहनु भएको छ, सधैँ विदेशतिरै देख्छु बिन्दुजीलाई। कोही श्रोता साथी आइसक्नु भएको छ? हजुर नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ?
नमस्ते, म कविराज दङ्गाल विराटनगरबाट।
कविराज दङ्गालजी, विराटनगर।
हजुर हजुर हजुर, पहिलोचोटि एकदम एफएममै पहिलोचोटि।
आज पहिलोचोटि हो एफएममै पहिलोचोटि विराटनगरबाट।
हजुर,
विराटनगर कुन ठाउँ हजुर?
संसारीमा स्थान
कस्तो खुसी लाग्यो, हामी आज तपाईँलाई पहिलोचोटि स्वागत गर्न पाइरहेका छौँ। के भन्नुहुन्छ आजको आन्सर?
120का मुनि 80।
हस् धन्यवाद, हस् धन्यवाद।
हस् त।
कविराज दङ्गालजीलाई हामीले स्वागत गऱ्यौँ। एफएम जगतमै पहिलोचोटि आज उहाँले फोन गर्नुभएकोमा उहाँलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ र दोस्रोचोटि पनि हाम्रै प्रोग्राममा फोन गर्नुहुन पनि अनुरोध गर्न चाहन्छौँ। यति बेला धेरै साथीहरू आउनुभएको छ। बिन्दु भण्डारीजी इन्भाइरोमेन्टको प्रोटेक्सनमा, क्लाइमेट चेन्जमा धेरै काम गरिरहनु भएको छ बिन्दुजी, धन्यवाद छ, गर्नुहोस्, त्यो पनि स्वास्थ्यको विषयवस्तु पनि हो भन्ने जानकारी गराएँ। कोही श्रोता साथी यस बिचमा आइसक्नु भएको छ? नमस्ते।
हजुर नमस्ते दाइ,
हजुर नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ?
म भोजपुरदेखि सन्दीप राई।
सन्दीप राई, भोजपुर पुऱ्याउनु भयो सन्दीपजीले विराटनगरबाट।
हजुर दाइ,
सर के भन्छ भोजपुरका मित्र सन्दीप, आजको आन्सर?
120/80 दाइ।
हस् छुट्टी है त।
120/80 भनेर आन्सर दिनुभएको छ। यति बेला प्रविधिमा शिवम हुनुहुन्छ भने म प्रस्तुत डाक्टर सूर्य पराजुली छु। आज हामीले मे मेजरमेन्ट मनका विषयमा कुरा गर्दैछौँ भनेर जानकारी गराउँदै गर्दा कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते, कहाँबाट को बोल्नु हुँदैछ?
नमस्ते। कटहरी अब हाल 2
कटरी 2 हाल 2। हजुरको शुभ नाम?
चुडामणि खाती।
चुडामणी।
खाती।
चुडामणी खाती कटहरीबाट बोल्नु हुँदैछ। के भन्नुहुन्छ चुडामणीजी आजको आन्सर?
यो चाहिँ अब उमेर अनुसार पनि ब्लड प्रेसर हुन्छ होइन,
होइन होइन होइन, त्यो त ठिक छ कि हाम्रो अप्सन तपाईँले कुन सही जस्तो लाग्छ भन्न खोजेको सामान्यतया?
120/80।
हस् छुट्टी हो है त। चुडामणीजीले हो, त्यो फरक हुन्छ, हामी त्यो विषयमा अवश्य कुरा गर्छौँ। कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते।
नमस्ते हजुर।
नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ?
संसारी स्थान विराटनगरबाट सन्तोष कुमार निधि।
सन्तोष कुमार निधि संसारी महास्थानबाट हुनुहुन्छ।
निधि। हजुर।
के भन्नुहुन्छ सन्तोषजी?
130/90।
त्यो त अप्सनै छैन त हौ।
अप्सनै छैन।
120 का मुनि 80 छ अथवा 220 का मुनि 180 छ।
120/80 हुन्छ।
हस् छुट्टी हो है त सन्तोष कुमार निधिजी। कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते,
हजुर नमस्ते दाइ,
कहाँबाट? नमस्ते हजुर, कहाँबाट को बोल्नु हुँदैछ?
भोजपुरबाट लक्ष्मी दाइ।
लक्ष्मी राई फेरि आउनु भएको छ भोजपुरदेखि। लक्ष्मीजी के भन्नुहुन्छ आजको आन्सर?
102.90,
102 त छैन हौ, 120 का मुनि 80 छ अथवा 220 का मुनि 180 छ।
120 का मुनि 80।
हस् छुट्टी है त। लक्ष्मीजीले पनि सही आन्सर गर्नुभएको छ। 20औं श्रोता साथी आइसक्नु भएको छ, स्वागत छ। हजुर नमस्ते।
हेलो नमस्ते सर।
नमस्ते नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ?
हजुर भोसुबाट इस्माइल मुस्कान हजुर।
स्मल, स्मल मुस्कान,
हजुर इस्माइल हजुर।
यसमा
इस्माइल, ए इस्माइल मुस्कान।
हजुर
वाउ, इस्माइल नेपाली इङ्ग्लिसमा, मुस्कान नेपालीमा। इस्माइल मुस्कानजी, भोज अनि पुरलाई चाहिँ इङ्ग्लिस भन्नुपर्छ होला भोजपुरका मित्र।
हजुर
के भन्नुहुन्छ आजको आन्सर?
हजुर 100 का मुनि 80,
100 का मुनि 80 त छैन हो, 120 का मुनि 80 चाहिँ छ, त्यही भन्न खोज्नु भएको?
120 का मुनि 80 हजुर।
हस् छुट्टी इस्माइल मुस्कानजी। इस्माइल मुस्कानजीलाई छुट्टी दिइसकेका छौँ। अब हामी क्राई र रोदन नआउनुहोस् भन्ने अनुरोध क्राई रोदनजी आउनुभयो भने फेरि अर्को श्रोता साथी हुनुहुन्छ। 21औं श्रोता साथी को हुनुहुँदैछ? शिवमजी पसिनै पसिना आउनुभएको छ। हामी पसिना भयौँ, कोट लाएर पनि पसिना आएको छैन। किन थाहा छ? किनभने हामी एसी खोलेर बसेका छौँ भन्ने जानकारी पनि गराउन चाहन्छौँ। कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ?
हजुर नमस्ते। धरानबाट शमशेर लामिछाने।
शमशेर लामिछाने।
हजुर
शमशेर लामिछानेजी धरानबाट बोल्नुहुँदैछ। धरान कुन ठाउँबाट शमशेरजी?
धरान पानमारा हो।
पानमारा। सधैँ फोन गर्नुहुन्छ, एकदम खुसी लाग्छ।
हजुर हजुर
के भन्नुहुन्छ आजको आन्सर?
120 का मुनि 80 हो।
हस् शमशेरजी छुट्टी है त।
हवस्।
पानमाराबाट फोन गर्नुहुँदै थियो, धरानको पानमाराबाट शमशेर लामिछानेजी उहाँले आन्सर दिएर गइसक्नु भएको छ। हामी पनि 22औं श्रोता साथीको प्रतीक्षामा छौँ। हजुर नमस्ते।
नमस्ते, गुड इभिनिङ।
नमस्ते, गुड इभिनिङ। कहाँबाट को बोल्नुहुँदैछ?
म स्टार मिडिया ग्रुप मोरङबाट प्यारो मान्छे सुनिता लिम्बू।
के भन्नुभयो नाम?
सुनिता लिम्बू।
सुनिता लिम्बू है।
हजुर,
कुन ठाउँबाट बोल्नुहुँदैछ?
मोरङबाट।
मोरङ्गैबाट। मोरङ कुन ठाउँ?
लेटाङ।
लेटाङबाट।
हजुर,
हामी छन्नै त घरै पुगेछौँ, लेटाङ पुगिसकेछौँ। के भन्नुहुन्छ आजको आन्सर सुनिताजी?
120 मुनि 80।
120 का मुनि 80 भन्नुहुन्छ। तपाईँको प्रेसर नाप्नुभयो?
प्रेसर त मेरो त दिनमा दिनका होइन, 2 दिन 3 दिनमा नापिरहन्छु।
किन हौ?
अब प्रेसर लो छ नि त मेरो, त्यही भएर।
ए ल, नाप्दै गर्नुहोस् है त, शुभकामना।
के छ त?
ओके, सुनिता लिम्बुजीले प्रेसर नाप्दै बस्नुहुँदो रहेछ, लेटाङमा हुनुहुन्छ। खुसी लाग्यो। लेटाङको स्वच्छ हावापानीमा प्रेसर घट्छ, कुद्नुहोस् भनेर भन्न मिलेन किनभने उहाँको चाहिँ बढाउनु पर्ने रहेछ होइन शिवमजी? कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुहुँदैछ हजुर?
विराटनगर 1बाट सन्देश।
सञ्जय शाह विराटनगर 1बाट हुन्छ। पहिले पनि फोन गर्नुभएको थियो है सञ्जयजी?
फर्स्ट टाइम हो।
एफएम जगतमै पहिलोचोटि हो आज?
हजुर।
कस्तो राम्रो, एफएम जगतमै पहिलोचोटि फोन गर्ने सञ्जय शाहजी विराटनगर 1बाट बोल्नु हुँदैछ। आजको आन्सर चाहिँ के हो पाउन?
120/80।
हवस् छुट्टी है त। एफएम जगतमै पहिलोचोटि फोन गर्ने सञ्जयजीलाई पनि हामीले बिदा गरिसकेका छौँ। शिवमजी, स्टुडियो घडीमा 7:27 गइसकेको छ। अब हामी 1 मिनट मात्रै इन्जुरी समय थपौँ शिवमजी, हामीसँग 60 सेकेन्ड रहेको छ, किनभने हामीहरू व्यावसायिक विश्राममा जानुपर्छ, hand to mouth problem solve गर्नुपर्छ र त्यसपछि हामी लाइभ सोल्युसन खण्डमा जोडिनेछौँ। कोही श्रोता साथी आइसक्नु भएको छ? हजुर नमस्ते। आउने क्रममा हुनुहुन्छ, टेलिफोनहरू बजिरहेका छन्। कोही श्रोता साथी आइसक्नु भएको छ? हजुर नमस्ते।
नमस्ते दाइ।
कहाँबाट को बोल्नुहुँदैछ? हजुर, तेन्जी भन्नुभयो? उहाँको साउन्डमा इको प्रब्लम आयो, कृपया रेडियोलाई अलिकति सानो बनाइदिनु होला र फोन गर्न अनुरोध गर्थे, अथवा बन्द गरेर फोन गर्नुभयो भने धेरै सजिलो हुन्छ हामीलाई। यदि यसैबिच कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ?
हजुर नमस्कार, पोखरिया 1बाट केशव बन्जारा।
केशव बन्जरा पोखरिया, विराटनगर हो।
हजुर हजुर।
पोखरिया। के भन्नुहुन्छ केशवजी आजको आन्सर?
120/80।
हस् छुट्टी है त। केशव बन्जराजीलाई मैले बिदा गरिसकेको छु। लास्ट श्रोता मित्र, 25औँ श्रोता मित्र, त्यहाँभन्दा हामी लिन सक्दैनौँ किनभने फेसबुकका केही नामहरू लिन्छौँ हामी, त्यसपछि हामी व्यावसायिक विश्राम hand to mouth problem solve गर्नतिर लाग्छौँ र डाक्टर साथीको दोस्रो खण्ड लाइभ सोल्युसनमा उपस्थित हुनेछौँ। हामी 25औँ श्रोताको प्रतीक्षामा छौँ। आजको कार्यक्रम डाक्टर साथीको अन्तिम श्रोताको रूपमा आउनुभएको छ भन्दै गर्दा उहाँको टेलिफोन कटेको छ। हामी लिन्छौँ, अवश्य लिन्छौँ, हामी 25औँ श्रोतालाई लिन्छौँ। श्रोता साथी आउने क्रममा हामीसँग फेसबुकका केही साथीहरूको नाम लिन्छु म। मेनुकला राईजीलाई स्वागत छ, नर्सिङ प्रोफेसनल हुनुहुन्छ चतरा पिएससीबाट। खुर्सिदजीलाई पनि देखिरहेको छु, स्वागत छ। धेरै सामाजिक कामहरूमा अघि बढिरहनु भएको छ। केदार भट्टराईजीलाई पनि स्वागत छ। यसै गरी मान बहादुर चन्दजीलाई पनि स्वागत गर्न चाहन्छु। पङ्कजजीलाई स्वागत छ। त्यसै गरी दूरदर्शी जङ थापा चितवनतिर हुनुहुन्छ होला, उहाँलाई पनि स्वागत। बद्री पराजुलीजीलाई स्वागत छ। शिव रिजाल सन्ध्या बिहान गुड मर्निङ भन्नुहुन्छ, एकदम खुसी लाग्छ, उहाँलाई पनि स्वागत छ। भोलिको गुड मर्निङ पनि अहिले नै भने मैले चाहिँ है। सबिन अप्टिमिस्टिक दाहाल, हाम्रो अहिलेको एकदमै जल्दो बल्दो युवा, विराटनगरको ढुकढुकी सबिनजीलाई पनि स्वागत छ। तारा निरौलाजीलाई स्वागत गर्न चाहन्छु। सन्दीप दास श्रेष्ठजीलाई पनि स्वागत छ। डाक्टर बोध प्रसाद पराजुलीजीलाई स्वागत गर्छु। निश्चल तामाङजीलाई स्वागत छ। कृष्ण ताम्रा कृष्णजीलाई पनि एकदम स्वागत छ है। कृष्णजी आरामै हुनुहुन्छ होला। उमेश रेग्मीजीलाई पनि स्वागत छ। शरद गजुरेलजी आउनु भएको छ, डाक्टर शरद गजुरेलजीलाई पनि स्वागत छ। निशा अली खान महिला स्वास्थ्य स्वयंसेविका काठमाडौँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ, काठमाडौँबाटै हो। डाक्टर सन्दीप राज पाण्डेज्यू हुनुहुन्छ, भास्कुलर सर्जन। अस्मा अर्याल हुनुहुन्छ, उहाँ ङिच्च ङिच्च हाँस्नु भएको छ। अवश्य पनि यदि तपाईँले आन्सर गर्नुभयो भने हामी आज डेन्टल स्केलिङ फ्री गर्थ्यौँ होला। रजत शर्माजी हुनुहुन्छ, म्याकुलम सागरजी पनि आउनु भएको छ। कृतिका चौधरीजी साउदी अरबतिरबाट जोडिनु भयो जस्तो लाग्यो। ध्रुव श्रेष्ठजीलाई देखिरहेछु। निशा अली खान कसरी कल गर्ने, मोबाइल नम्बर दिनु भन्नुभएको छ। मोबाइल नम्बर दिएर मेरो मोबाइलमा फोन आउँछ, तर ल्यान्डलाइन दियो भने चाहिँ यहीँ फोन आउँछ है त। 021 50 12 92 र 021 50 12 93 मा सेभ गरेर राख्नु पऱ्यो। आज त हुस्सिनु भयो है निशाजी। इजिना पौडेलजीलाई देखेको छु, निशा अली खानले एन्सर गर्नुभएछ, एकदम हामी तपाईँको एन्सर अब ठ्याक्कै देख्यौँ है। म्याकुलम सागरजीले दुई अम्ला ठड्याएर स्वागत चाहिँ लाइक दिनुभएको छ। गायत्री गुरागाईजीलाई देखिरहेको छु। जीवन कार्कीजी, निलम बस्नेतजीलाई देखिरहेको छु। सुमन पराजुली, गोविन्द पन्तजीलाई पनि देखिरहेको छु। दिनेश नेउपानेजी पनि आइपुग्न भ्याउनु भएको छ, एकदम स्वागत छ। तपाईँले केही आन्सरहरू यहाँ साथीहरूको आयो भने कृपया आन्सर पनि गरिदिनु हुन मैले अनुरोध गरेँ। मे मेजरमेन्ट मन्थका बारेका तपाईँका पेज र ग्रुपहरू सेयर गरिदिनु हुन अनुरोध गरेँ। बेन्जिन अरोमेटिक गौतमजी पनि आउनु भएको छ, स्वागत छ। दिनेश नेउपानेजीले पनि लाइक गरिदिनु भएको छ। भिडियो क्लियरली आएन भन्नुभएको छ, भिडियो आइरह होला जस्तो लाग्यो, हामीले मिलाइरहेछौँ। कृष्ण पराजुलीजी, महेश निरौलाजी, गुडजब, अलका छेत्री, दुर्गा नेपाल, त्यसै गरी जीवन पराजुली, रोहन अग्रवाल, बेबेजी पनि आउनु भएको छ। तिल विक्रमजी आउनु भएको छ। नवराज पराजुलीजी काठमाडौँबाट हुनुहुन्छ। सुभद्रा पराजुली र जय बरालजीलाई देखिरहेको छु। अब हामी व्यावसायिक विश्रामतर्फ जाउँ, त्यसपछि हामी डाक्टर साथीको दोस्रो खण्ड प्रत्यक्ष समाधानमा आज हामी मे मेजरमेन्ट मनका विषयमा वरिष्ठ कम्युनिटी फिजिसियन डाक्टर पार्थ गुरागाईसँग बहस गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। खोल्दा हुन्छ सर। यहाँ कतिजना जस्तो हामी अलिकति मैले अघि बेला पनि भनेको थिएँ, हाम्रो दिनेशजीलाई भनेको थिएँ, दिनेशजी पनि फेसबुकमा देखिरहेको छु।
हजुर
जस्तो दिनेशजीसँग कतिको समय छ, त्यहाँ समय मिल्छ मिल्दैन, हाम्रो त्यहाँ आएको समय अलिकति फरक हुनसक्छ।
हजुर
दिनेशजी केही छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ, हामी कुरा पनि गर्न सक्छौँ। डाक्टर पार्थ पनि हुनुहुन्छ। जस्तो तपाईँले देखिहाल्नुभयो मानिसको प्रतिक्रियाहरू यति प्याक छ होइन, यति धेरै फोनहरू आइरहेछन्, फेसबुकमा लाइभमा देखिरहनु भएको छ, मान्छेले कार्यक्रम सुन्न पनि थालेका छन् र आज हामीले जुन यो प्रेसरको बारेमा लगभग सबै सही आन्सरहरू आएका छन्, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर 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 हजुर। होइन, यो मेन अब मे मेजरमेन्ट मन्थ जुन भनेको छ होइन, अब यसपालिको मे मेजरमेन्टको थिम चाहिँ के छ भने नो your numbers होइन, आफ्नो अब प्रेसर थाहा हुनु पर्यो र चाहिँ यसको थ्रुबाट चाहिँ अवेरनेस क्रिएट गर्ने चाहिँ उनीहरूको जमर्को हो।
हजुर हजुर हजुर
जस्तो वर्ल्ड हाइपरटेन्सिभ फेडरेसन र इन्टरनेसनल हाइपरटेन्सिभ सोसाइटीको वर्ल्ड हाइपरटेन्सिभ लिग र इन्टरनेसनल हाइपरटेन्सिभ सोसाइटीको उनीहरूको एम पनि त्यही हो। र चाहिँ अब यो जुन प्रतिक्रियाहरू आयो होइन, यता चाहिँ डाक्टर साहबको जुन श्रोता मित्रहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जुन जवाब दिनुभयो त्यसमा लगभग लगभग धेरै जस्तो सबै सही नै छन्।
हजुर।
भन्नाले एक किसिमको जागरुकता त नेपालीहरूको यो त एउटा स्याम्पलिङ जस्तो पनि भयो नि त हाम्रो, होइन?
हो, एउटा हाम्रो प्रोग्राम रिसर्च बेस जस्तो पनि हामी गर्छौँ अलिकति।
यो चाहिँ हाम्रो रिसर्च जस्तो पनि भयो होइन। जस्तो स्याम्पलिङमा यहाँ हामीहरूले दिँदाखेरि चाहिँ धेरै श्रोता मित्रहरूको चाहिँ जवाब सही नै आएको छ भन्दाखेरि हाम्रो चाहिँ जुन यो एवेरनेसको ऊ छ, दिशा छ, सही दिशामा गएको हो कि जस्तो पनि मलाई एक किसिमको भान भइरहेछ होइन।
हजुर।
अब त्यसै उसमा चाहिँ यही सिलसिलामा राखेर चाहिँ अब यो मे मेजरमेन्ट मन्थको पनि उद्देश्य के हो भने जस्तो मान्छेले चाहिँ यो ब्लड प्रेसरको बारेमा होइन, जुन चाहिँ हाम्रो धेरै सजिलो तरिकाबाट हामीले ब्लड प्रेसर नाप्न सक्छौँ होइन, त्यसको माध्यमबाट चाहिँ आफ्नो स्वास्थ्यको स्थितिको बारेमा जानकारी होस्, मान्छेलाई एवेरनेस होस्, यो ब्लड प्रेसरलाई चाहिँ हल्का रूपमा नलिउन् भन्नेले उद्देश्यले पनि हामीले चाहिँ यो मे मेजरमेन्ट मन्थ चाहिँ मनाइरहेछौँ।
हजुर। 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 जस्तो यति बेला ज्योति अधिकारीजी, डाक्टर साहबहरू नमस्कार, एक्सलेन्ट प्रोग्राम छ। डेफिनेटली हामीले यो मात्रै होइन, धेरै प्रोग्रामहरूलाई एक्सलेन्ट बनाउँदै जान्छौँ र हाम्रो प्रयास पनि हो। चिकित्सकले आफै स्वयं कार्यक्रम चलाउनु भनेको एउटा नौलो कार्यक्रम पनि हो र फेरि यो हामी एक दुई दिन होइन, हामी सन् 2001 देखि नियमित चलाइरहेका छौँ र प्रत्येक बेलुका 9:20 देखि 11 बजी म आफै पनि लाइभ सोल्युसन भन्ने प्रोग्राम मेरो एफएम लगायत 54 एउटा एफएमबाट चल्छ, त्यहाँ हामी सन् 2009 देखि म आबद्ध पनि छु। यति बेला म दिनेश न्यौपानेजीलाई पनि देखेको छु, म सुन्दैछु, धेरै राम्रो भन्नुभएको छ। दिनेश न्यौपानेजीलाई धन्यवाद छ। दिनेशजीलाई के भन्न चाहनुहुन्छ डाक्टर पार्थ, यति बेला उहाँ हामीलाई हेर्दै पनि हुनुहुन्छ?
जस्तो दिनेशजीलाई चाहिँ म के भन्न चाहन्छु भने जस्तो उहाँहरूले एउटा इनिसिएटिभ लिनुभएको छ होइन, दिनेशजी हुनुहुन्छ, जस्तो अब हाम्रो साथीहरू तारा बल्लभजी हुनुहुन्छ, जस्तो अब हाम्रो विराटनगरका भलिन्टियर साथीहरू हुनुहुन्छ, म केही नाम लिन चाहन्छु, जस्तो आनन्द जयसवाल, सङ्गम शर्मा, मोनिका, हेमन्त प्रधान, दुर्गा श्रेष्ठ, रवि पण्डित, अनिसा शङ्कर, रोशनी घतानी, रोशनी लकान्ड्री, निश्चल काफ्ले, चन्द्रकुमार रविदास, यस्ता साथीहरू हुनुहुन्छ जो चाहिँ आफ्नो कुनै इन्ट्रेस्ट नराखेर पब्लिक नै सेवा होस् भन्ने हिसाबले चाहिँ यो चाहिँ एउटा महान कार्यमा संलग्न भइरहनु भएको छ।
हजुर।
यो नेपालमा मात्र होइन, यो मे मेजरमेन्ट मन्थ चाहिँ संसारका धेरै देशहरूमा अहिले सञ्चालन छ र यो एउटा सानो कदमले चाहिँ मान्छेमा चाहिँ ब्लड प्रेसरप्रति, हाइपरटेन्सनप्रति, उच्च रक्तचापप्रति सचेतना हुन्छ भने जस्तो यसले चाहिँ हाम्रो प्रिभेन्टिभ मेडिसिनको ठुलो पावर देखाउँछ।
हजुर।
जस्तो प्रिभेन्टिभ हामीहरूले चाहिँ रोगको समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ मेडिसिन दिनुभन्दा हामीले कुनै धेरै अप्रोच जस्तो हाइपरटेन्सनको विषयमा, उच्च रक्तचापको विषयमा चाहिँ के छ भने चाहिँ हामीहरूले साधारण मेजरहरू छ जस्तो त्यो अपनाएर चाहिँ हामीहरूले चाहिँ आफूलाई चाहिँ आफ्नो उमेर पनि बढाउन सक्छौँ र चाहिँ यो उच्च रक्तचापको कारणले हुने चाहिँ विभिन्न चाहिँ अर्ग्यान ड्यामेजहरू, जस्तो उच्च रक्तचाप चाहिँ एउटा यसले चाहिँ धेरै अर्ग्यानहरूलाई ड्यामेज गर्छ होइन, अर्ग्यान ड्यामेजहरू गराउँछ, त्यसबाट पनि हामीले आफूलाई बचाउन सक्छौँ। र चाहिँ यसमा एउटा कुरा के छ भने जस्तो रक्तचापको विषयमा चाहिँ रिस्क फ्याक्टरहरूको हामीले कुरा गर्छौँ यो प्रिभेन्टिभ मेडिसिनमा होइन, जस्तो रिस्क फ्याक्टरहरू मोडिफाएबल र नन मोडिफाएबल रिस्क फ्याक्टरहरू छन् र मोडिफाएबल रिस्क फ्याक्टरहरू यस्ता फ्याक्टरहरू छन् जसलाई चाहिँ हामीहरूले केही आफ्नो समय दियौँ भने यसबाट चाहिँ रक्तचापबाट बच्नलाई चाहिँ यसले धेरै मद्दत गर्न सक्दछ।
हजुर। हजुर। हजुर।
र चाहिँ आज यो मेजरमेन्ट मन्थको थ्रुबाट चाहिँ हामीहरूले चाहिँ जनतालाई चाहिँ के जानकारी दिन सक्छौँ, यो मोडिफाएबल रिस्क फ्याक्टरहरू के के हो त रक्तचापको, जस्तै ओबिसिटी भन्छ, मोटोपन, मोटोपनले गर्दा रक्तचाप भइरहेछ भन्ने हामीले पब्लिकलाई जानकारी दिन सक्यौँ भने ओके तपाईँहरूले चाहिँ आफ्नो चाहिँ मोटोपन घटाउनु भयो, यसले गर्दा तपाईँको चाहिँ रक्तचाप घट्छ, स्ट्रेस कम लिनुहोस्, एक्सर्साइज गर्नुहोस्, तेल भएको खानेकुराहरू, चिल्लो पदार्थहरू कम सेवन गर्नुहोस्, फाइब्रस डाइटहरू जुन त्यो छ त्यो बढी खानुहोस्।
हजुर। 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 हजुर।
यस्ता सामान्य जानकारी जुन चाहिँ हामीले सामान्य दिन आफ्नो दिनचर्यामा त्यति त्यसलाई चाहिँ इम्पोर्टेन्स दिइरहेको हुँदैन, यो सानो सानो चाहिँ मेजरमेन्टहरू मेजरहरू लिएर चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ रक्तचापको जोखिमबाट बचाउन सक्छौँ।
हजुर।
र चाहिँ जो कोहीलाई कसैलाई चाहिँ उच्च रक्तचाप भइहाल्यो भने पनि हामीहरूले चाहिँ आफ्नो यो मोडिफिकेसन, आफ्नो लाइफस्टाइल मोडिफिकेसनको पाटो त छँदैछ। र चाहिँ नेपाली समाजमा म के देख्छु भने यो औषधि खान चाहिँ एकदम डराउने, तर एउटा मान्छेले के सम्झिनु पर्यो भने रक्तचापको जुन हामीले औषधिलाई अभोइड गर्छौँ, लिँदैनौँ होइन, त्यो गऱ्यो भने यसको जुन भयावह असरहरू छ जस्तो मस्तिष्कघात, हार्ट एट्याक होइन, यस्ता समस्या भने मान्छेको धेरै पैसा पनि खर्च हुन्छ र चाहिँ मान्छेको ज्यान जाने जोखिम पनि हुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यसबाट बच्नको लागि हामीहरूले अब आफ्नो रिस्क फ्याक्टर कन्ट्रोल गर्नको लागि चाहिँ औषधि आफ्नो जुन लाइफस्टाइल चेन्ज गर्ने कुराहरू त छँदैछ, तर औषधि पनि चिकित्सकको सल्लाह लिएर चाहिँ हामीहरूले त्यसबाट औषधि सेवन गर्न पनि हच्किनु हुँदैन जस्तो लाग्छ।
हजुर,
त्यो कुरा पनि म चाहिँ पब्लिकहरूलाई, जनताहरूलाई जसले सुनिरहनु भएको छ उहाँहरूलाई त्यो कुरा सन्देश दिन चाहन्छु।
केही साथीहरू देखिरहेको छु। लक्ष्मी कार्कीजी हुनुहुन्छ, निशा अली खानले सुझाव दिनुभएको छ, साउन्ड आइरहेको छ भने हामीले त्यसलाई कन्ट्रोल गऱ्यौँ। निशाजी, स्वास्थ्य स्वयंसेविकाहरूले लामो समयदेखि काम गरिरहनु भएको छ। मे मेजरमेन्ट मन्थमा सायद तपाईँ काठमाडौँमा हाम्रा मन्त्रीज्यूसँग पनि हुनुहुन्थ्यो, पद्मराजज्यूसँग। केही तपाईँका अनुभवहरू छन् भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। शम्भुबहादुर पराजुली, शम्भु प्रसाद पराजुलीलाई देखिरहेको छु। घिमिरे रेवती रमनजीलाई पनि देखिरहेको छु, स्वागत छ। समीक्षा नेपाललाई देखिरहेको छु। हाम्रा मेडिकल स्टुडेन्टहरूलाई पनि केही छ भन्ने लेख्न सक्नुहुन्छ। सुनिता पोखरेलजीले पनि लाइक गर्नुभएको छ, धन्यवाद छ। ब्रजेश मेहताजीले सर नमस्ते, एमपिएच स्टुडेन्ट पुकमास भन्नुभएको छ, धन्यवाद छ ब्रजेशजी। एउटा एमपिएच भएको नाताले यस विषयमा के भन्नुहुन्छ? मे मेजरमेन्ट मन्थ अथवा यो रक्तचाप नाप्ने विषयमा तपाईँका केही विचारहरू छन् भने यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। महेश निरौलाजीलाई देखिरहेको छु, धेरै महत्त्वपूर्ण प्रोग्राम, धेरै राम्रो छ, बधाई छ डाक्टर साहबलाई भन्नुभएको छ। एकदमै तपाईँहरूलाई पनि बधाई छ, हेरिदिनु भयो, लाइक र सेयर गरिदिनु भयो भने झन् बधाईका पात्र हुनुहुन्छ। किनभने एक थुकी सुकी सय थुकी नदी भन्छ नि, धेरैजनाको पहल भयो भने हाम्रो उद्देश्य भनेको हामीले यहाँ एक घन्टा बोलिरहँदाखेरि धेरैभन्दा धेरै श्रोता समक्ष, दर्शक समक्ष पुग्यो भने यो कार्यक्रम सफल भएको छ। र कार्यक्रम सफल भन्दा पनि धेरै मान्छेको स्वास्थ्य चेतनामा यो हुनुपर्छ भन्ने कुराले हामी लागिरहेका छौँ।
हजुर हजुर
महत्त्वपूर्ण प्रोग्राम भन्नुभएकोमा धन्यवाद छ। दुर्गा सुवेदीजी पोजिटिभ हुनुहुन्छ, what type of exercise is best to lower my blood pressure भन्नुभएको छ, हामी त्यसलाई नोट गर्नुपर्छ।
हजुर
दुर्गा सुवेदीजीको हामीले देखिरहेका छौँ। दिल्ली धिमालजीलाई पनि स्वागत छ, धेरै समयपछि मैले तपाईँलाई देखिरहेको छु। सबिना कार्कीजी पनि आउनु भएको छ, धन्यवाद छ सबिनाजी। धेरै राम्रा प्रोग्रामहरू टेलिभिजनमा प्रस्तुत गरिरहनु भएको छ, सबिनाजीलाई पनि स्वागत गर्न चाहन्छु। निरज श्रेष्ठ डाक्टर साहब आउनु भएको छ। अब भने हामी चाहिँ साउन्ड किन आएन, साउन्ड आइहाल्छ। अब हामी दोस्रो खण्डमा जान्छौँ न डाक्टर साहब, यो हेडफोन हामी ल्याउँ। अब साउन्ड आयो जस्तो छ है त निलमजी। हामी सुरु गरौँ। स्वागत छ, पुनः स्वागत छ सम्पूर्ण श्रोता मित्रहरूलाई। यति बेला तपाईँ कार्यक्रम डाक्टर साथी लाइभमा हुनुहुन्छ। कार्यक्रम डाक्टर साथी लाइभको हामी आज 157 भनौँ कि 58, घरिघरि झुक्किन्छु क्या म, यति धेरै बिजी भइयो कि घरिघरि। 198 संस्करणमा छौँ र 198 संस्करणको दोस्रो खण्ड अर्थात् हामीले अहिले जुन क्विज राखेका छौँ, जुन डाक्टर साथी हेल्थ क्विज राखेका छौँ ब्लड प्रेसर सम्बन्धी, त्यसै विषयमा कुरा गर्छौँ। यो मे महिना, अङ्ग्रेजी मे महिनालाई मे मेजरमेन्ट मन्थ पनि भन्छ। भनेको हामी आफ्नो जेनरली मेजरमेन्ट भनेको प्रेसर नाप्ने कुराहरू गरिराखिएको छ र हामीले अहिले क्विजभन्दा अगाडि फेसबुक लाइभमा पनि कुरा गऱ्यौँ र अब भने म चाहिँ फर्मल्ली हाम्रो दोस्रो खण्ड जुन टकको खण्ड छ, सोल्युसनको खण्ड छ, त्यसमा चाहिँ वरिष्ठ कम्युनिटी फिजिसियन हुनुहुन्छ र प्रिभेन्टिभ मेडिसिनमा लामो समयदेखि कार्यरत हुनुहुन्छ र मे मेजरमेन्ट मन्थमा भलिन्टियरहरू खटाउनेदेखि लिएर यसलाई कोअर्डिनेसन पनि गर्ने काम गरिरहनु भएको छ।
हजुर,
डाक्टर पार्थ गुरागाई हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम डाक्टर साथी लाइभमा।
धन्यवाद।
जस्तो हामीले अलिकति यो थोरै टेक्निकल कुरामा जानुभन्दा पनि अगाडि हामीले क्विज गर्दा पनि धेरै श्रोता साथीहरूले पूर्वको लगभग काठमाडौँसम्म पनि फोन आयो भने फेसबुकमा त संसारभरका धेरै साथीहरूले हेरिरहनु भएको छ, सबैले सही आन्सर दिनुभएको छ।
हजुर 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 हजुर
जस्तो यो अहिले यो अङ्ग्रेजी महिनाको मेलाई चाहिँ यो मे मेजरमेन्ट मन्थ 3M भनेर संसारभरि मनाइराखिएको छ।
हजुर हजुर हजुर।
वास्तवमा यो मे महिनामा नै चाहिँ प्रेसर नाप्नुपर्छ भन्नुको अर्थ चाहिँ के हो अथवा यसको तात्पर्य चाहिँ के हो डाक्टर साहब?
जस्तो यो मे महिनामा मान्नुपर्छ भन्ने कारण चाहिँ के हो भने मे 17 तारिकका दिन चाहिँ वर्ल्ड हाइपरटेन्सन डे छ।
हजुर
यो चाहिँ वर्ल्ड हाइपरटेन्सन लिग र चाहिँ इन्टरनेसनल हाइपरटेन्सन सोसाइटीको पहलमा चाहिँ भइरहेछ र चाहिँ यसमा संसारका धेरै देशहरू सहभागी छन् र चाहिँ यो वर्षको थिम चाहिँ नो your numbers भनेर छ होइन।
हजुर हजुर हजुर
त्यो वर्ल्ड हाइपरटेन्सन डेको पेरिफेरीमा रहेर चाहिँ मे महिनामा रहेर चाहिँ गर्ने उद्देश्यका साथ चाहिँ यो मे महिनामा चाहिँ वर्ल्ड हाइपरटेन्सन यो जुन मे मेजरमेन्ट मन्थ चाहिँ मनाइरहिएको छ।
हजुर। भनेपछि एक दिन मात्रै भन्दा पनि एउटा महिनैभरि चाहिँ यो वास्तवमा हाम्रो उद्देश्य संसारभरिमा यो 3M May measurement month MMM को कार्यक्रम प्रस्तुत भइरहँदा हाम्रो उद्देश्य भनेको वास्तवमा मेजर गर्ने हो कि मानिसलाई एउटा एडभोकेसी गर्ने, जनचेतना नाप्न पर्छ है, प्रेसर नाप्न पर्छ, यसले चाहिँ भोलिका दिनमा हुने जटिलतालाई कम गर्न सकिन्छ भन्ने विषयमा अवेरनेस जनाउन खोजेको कि अथवा हामीले नापेर कुनै कुरा पत्ता लगाउन खोजेको के हो, अलिकति कता कता के नमिले जस्तो पनि घरिघरि महसुस हुन्छ।
हजुर हजुर हजुर।
वास्तविकता चाहिँ के हो डाक्टर साहब यो?
वास्तविकता चाहिँ यसको चाहिँ मेन चाहिँ उद्देश्य चाहिँ एवेरनेस क्रिएसन नै हो। किनभने जस्तो तपाईँहरूले चाहिँ यो मे मेजरमेन्ट मन्थको वेबसाइटमा जानुभयो भने त्यहाँ तपाईँहरूले देख्नुहुन्छ इन्टरनेसनल हाइपरटेन्सन सोसाइटीका चाहिँ प्रेसिडेन्टले भन्नुभएको कुरा। उहाँले चाहिँ के भन्नुभएको छ भने जुन हाम्रो समाज छ, समाजमा चाहिँ यो लगभग धेरै जस्तो कम्युनिटीमा चाहिँ के देखिया छ भने जस्तो कुनै पनि ठाउँको हामीले स्याम्पल लिँदाखेरि चाहिँ त्यो ठाउँको चाहिँ आधा जस्तो मान्छेलाई चाहिँ हाइपरटेन्सन हुने, त्यो आधा जस्तो मान्छेले चाहिँ के अरे थाहै हुँदैन, अनि थाहा भएको मान्छेले आधा जस्तो मान्छेले औषधि खाँदैनन्, औषधि खाएको आधा जस्तो मान्छेले चाहिँ तपाईँको कन्ट्रोल भइरहेको हुँदैन।
हजुर हजुर
भन्नाले चाहिँ यसको समस्या चाहिँ भयावह छ होइन।
हजुर
अनि त्यसलाई कन्ट्रोल भएको मान्छे चाहिँ औषधि खाएर कन्ट्रोल हुने मान्छेहरू पनि एकदम कम छ। त्यसकै लागि चाहिँ अवेरनेस क्रिएट गर्नको लागि चाहिँ यो चाहिँ अब एउटा एक महिने लामो प्रोग्राम हो। र यो प्रोग्राममा चाहिँ हाम्रा भोलिन्टियर साथीहरू हुनुहुन्छ, उहाँहरूले खटेर चाहिँ त्यहाँ चाहिँ फिल्डमा गएर चाहिँ एक किसिमको प्रेसर नाप्दाखेरि एक किसिमको जागरुकता पनि आउँछ।
हजुर हजुर
र योदेखि बाहेक हाम्रो मेजरमेन्टको प्रोग्राम त एउटा उद्देश्य भइहाल्यो, त्योदेखि बाहेक अवेरनेसका धेरै प्रोग्रामहरू भइरहेछन् संसारभरि।
हजुर।
यसको उद्देश्य चाहिँ मेन चाहिँ अब यसमा के छ भने जस्तो हाइपरटेन्सन यो जुन उच्च रक्तचाप छ यसका जुन असरहरू छन् ती त निकै भयावहहरू छन्, यसले धेरै अङ्गहरूलाई असर गर्छ। र चाहिँ यो साधारण मेजरबाट प्रेसर थाहा पाएर चाहिँ यसका जुन रिस्क फ्याक्टरहरू कम गर्ने उपायहरू अपनाएर चाहिँ यो यसका भयावह जुन अवस्थाहरू आउने छ त्यसबाट हामीहरूलाई प्रिभेन्सन गर्न सक्छौँ। र त्यही कुरा चाहिँ पब्लिकमा चाहिँ म्यासेज दिनलाई चाहिँ यो मे मेजरमेन्ट मन्थ चाहिँ मनाइरहिएको छ।
फेसबुक लाइभ हेरिरहनुभएका र हामीलाई सुनिरहनुभएका साथीहरूलाई पनि अनुरोध गरौँ, हामी आबद्ध संस्था विराट मेडिकल कलेजमा हामीले एमबिबिएसका विद्यार्थीहरूलाई पनि हामीले यो इपिडेमियन भन्छ भनेको इपिडेमियोलोजिकल एक्सर्साइज रिसर्च बेस्डका कुराहरू गराइरहँदाखेरि हामी एडभोकेसीका कुराहरू पनि गर्छौँ र हामीले गत साल चाहिँ यो उच्च रक्तचापको रिस्क फ्याक्टरको बारेमा अध्ययन अनुसन्धान गरेका थियौँ बुढीगङ्गा गाउँपालिकामा र त्यहाँ 1300 घरका मानिसहरूको प्रेसर नापेका थियौँ। झन्डै झन्डै एउटा घरबाट 5 जनाको दरले हेर्दा पनि हामीले चाहिँ 8-9 हजार मान्छेको प्रेसर लास्ट इयर मेमा नापेका थियौँ। त्यति हामीले पब्लिसाइज गरेनौँ त्यो कुरालाई। 8,000 जनाको प्रेसर नाप्नु भनेको भनौँ न एउटा मानिसहरूलाई अवेरनेस दिनु हो र हामी सधैँ उनीहरूको फलोअपमा छौँ र हामीले अहिले 200-300 घरमा रहेका प्रत्येक घरबाट 5 जना गर्दाखेरि झन्डै 1000 जना मान्छेको नियमित रूपमा प्रेसर जाँच्ने कामहरू कम्युनिटीमै गएर गरिरहेका छौँ।
हजुर
भनेपछि त हामीले र अब फेरि हाम्रो ठ्याक्कै मेमै हामी फेरि त्यो प्रोग्राम हुँदैछ अर्को ब्याचलाई र हामी फेरि 8-10 हजार मान्छेको प्रेसर नाप्ने लागिरहेका छौँ।
हजुर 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 हजुर
यही मे महिनामा ठ्याक्कै पर्दो रहेछ। यो संयोग मात्रै हो, हामीले मिलाएको त होइन, संयोग मात्रै हो। तर पनि हामीले त मेमा मात्रै होइन, फलोअप पनि गरिरहेका हुन्छौँ होइन।
हजुर हजुर
डाक्टर पार्थ हुनुहुन्छ, म हामी स्वयं पनि गएर चाहिँ हाम्रा विद्यार्थीहरू लिएर गरिरहेका हुन्छौँ र ट्रिटमेन्टमा पनि हामीले हेल्प गरिरहेका छौँ।
हजुर।
अलिकति हाम्रा सर्वसाधारण श्रोताहरूलाई र दर्शकहरूलाई भनिदिनुहोस् कि जस्तो उच्च रक्तचाप भनेको चाहिँ कसरी बुझ्नुहुन्छ उहाँहरूले उच्च रक्तचापलाई?
उच्च रक्तचाप भने पहिला त अब यसको लागि हामीलाई रक्तचाप भनेको के हो त्यो बुझ्नु पर्यो होइन।
हजुर
जस्तो जुन हाम्रो नसाहरूमा रक्तनलीहरूमा जुन जुन रगत बगिरहेको हुन्छ त्यसले चाहिँ एक किसिमको प्रेसर चाहिँ त्यो दिइरहेको हुन्छ रक्तनलीहरूमा र त्यसको नर्मल लिमिट भनेको 120/80 हो।
हजुर
र त्योदेखि बाहेक अब हामीहरूले प्री हाइपरटेन्सन भन्छौँ होइन, र चाहिँ हाइपरटेन्सन त्यसका पनि स्टेजहरू छन्, स्टेज 1 स्टेज 2 होइन।
हजुर हजुर हजुर
र त्योमा नगइकन अब हामीहरूले सामान्य बुझ्दाखेरि चाहिँ रक्तचाप 120/80 हामीहरूले त्यसलाई नर्मल लिमिट लिनु पर्यो। र चाहिँ अब यसमा कसैलाई रक्तचाप भइसकेको छ, उच्च रक्तचाप छ र अर्ग्यान कुनै कम्प्लिकेसनहरू छ भने चाहिँ त्यसलाई चाहिँ हामीहरूले चाहिँ 130/90 को लिमिटमा राख्नु पर्यो, त्यसलाई मेन्टेन गरेर। अब यसलाई चाहिँ लाइफस्टाइल मोडिफिकेसनले हुन्छ या चाहिँ कुनै औषधि सेवन गरेर हुन्छ, एन्टी हाइपरटेन्सिभ औषधिहरू त्यो लिएर गर्नु पर्यो।
हजुर
र चाहिँ जुन सामान्य व्यक्तिहरू छन् उहाँहरूले पनि अब आफ्नो चाहिँ अब यसमा के देखिया छ भने एउटा ट्र्याकिङ अफ ब्लड प्रेसर भन्छौँ हामीहरूले होइन। जस्तो हामीहरूले चाहिँ ब्लड प्रेसर जुन हामीहरूले नापिरहेको हुन्छौँ, जसको चाहिँ अब अप्पर लिमिटमा छ, हाइपरटेन्सिभ त होइन ऊ, तर अप्पर लिमिटमा छ भने ऊ चाहिँ पछि गएर हाइपरटेन्सिभ हुने चान्सेसहरू बढी छ।
हजुर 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 हजुर
र चाहिँ अनि त्योदेखि बाहेक अब वंशाणु कारणहरू जेनेटिकहरू हुन्छ होइन, त्यस्ता मान्छे जसका चाहिँ मातापिता दुवै चाहिँ हाइपरटेन्सनबाट पीडित छन् या चाहिँ एउटा कोही छ, त्यस्ता मान्छेहरूलाई चाहिँ अलिक बढी हुने चाहिँ उनीहरूले चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ प्रिकसनहरू लिने, जस्तै अब अघि पनि मैले भने होइन, जस्तो ओबिसिटीका कुराहरू छन् होइन, अनि त्यसपछि स्मोकिङका कुरा छन्, एल्कोहल कन्जम्सनका कुरा छन्, स्ट्रेसका कुरा छन्, अनि जस्तो अब हाम्रो चाहिँ मोडर्न लाइफस्टाइलले गर्दाखेरि चाहिँ हाम्रो एक किसिमको सेडेन्ट्री लाइफस्टाइल भनौँ न, काम धेरै मेहनत नगर्ने, काम नगर्ने भने त होइन, त्यो मानसिक रूपमा बसी बसी गर्ने कामहरू हुन्छ नि, अफिसमा बसेर काम गर्ने, कम्प्युटरमा काम गर्ने, जसले गर्दा चाहिँ बडी मुभमेन्ट हुँदैन, फिजिकल एक्सर्साइज छैन होइन।
हजुर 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 हजुर। मानसिक रूपमा बढी तर शारीरिक रूपमा चाहिँ हजुर हजुर
त्यो फिजिकल एक्सर्साइज नहुँदाखेरि चाहिँ रक्तचाप बढेर जाने, अनि त्योदेखि बाहेक चाहिँ कोलेस्ट्रोलको मात्रा बढी हुने, हाइपर कोलेस्ट्रिमियाहरू हुने, यस्ता कुराहरू चाहिँ सबै जानकारी भयो भने मान्छेलाई चाहिँ उनीहरूले त्यो कुराहरूमा चाहिँ फोकस गरेर चाहिँ आफ्नो लाइफस्टाइलमा कहाँनिर चाहिँ गडबडी छ त होइन, अब मेरो वेट बढी छ कि या चाहिँ मैले स्मोकिङ गरिरहेको छु, स्मोकिङ मेरो कट डाउन गर्नुपर्ने हो कि होइन, त्यो कुराहरू पत्ता लगाएर र त्यो कुराहरू गऱ्यो भने डेफिनेटली चाहिँ धेरै रिसर्चहरूले चाहिँ के देखाएको छ भने हामीहरू प्रेसर चाहिँ हामीहरूले घटाउन सक्छौँ।
हजुर हजुर
लाइफस्टाइल मोडिफिकेसनका कुराहरू छन्, यो लाइफस्टाइल डिजिज हो होइन, त्यो कुराहरू मोडिफाई गरेर चाहिँ हामीहरूले चाहिँ उच्च रक्तचापबाट हुने जोखिमबाट चाहिँ हामीहरू बच्न सक्छौँ।
हजुर
र चाहिँ यसको चाहिँ हामीहरूले चाहिँ व्यापक रूपमा चाहिँ पब्लिक लेभलमा यो म्यासेजहरू पुर्याउन सक्नुपर्छ र चाहिँ एउटा चाहिँ कमन मान्छेलाई पनि यस्ता कुराहरू जानकारी हुनुपर्छ। किनभने अहिलेको समाजमा चाहिँ के देखिया छ भने, संसारमा चाहिँ के देखिया छ भने नम्बर 1 रिस्क फ्याक्टर होइन अफ डेथ भनेको चाहिँ हाइपरटेन्सन नै हो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि यसको जानकारी चाहिँ हामीले चाहिँ व्यापक रूपमा चाहिँ जनमानसमा पुर्याउन सक्नुपर्छ।
जस्तो यो एउटा ग्लोबल इभेन्टको रूपमा मे मेजरमेन्ट मन्थलाई मनाइराखिएको छ। दिनेश जी पनि हुनुहुन्छ हामीसँग फेसबुक लाइभमा जोडिरहनु भएको छ, डाक्टर पार्थ गुरागाई यहाँ हुनुहुन्छ र यसमा अलिकति आबद्ध पनि भइरहनु हुँदाखेरि आजको दिनमा हामीले मेभरि हामीले जसरी प्रेसर नाप्दै हिँडिरहेका छौँ संसारभरमा, नेपाल मात्र भएन, प्रेसर नाप्छौँ, मानिसहरूलाई प्रेसर नाप्छौँ, तर अलिकति मानिसहरूको गुनासो के छ भने प्रेसर नाप्ने, हतार हतार रेकर्ड गर्ने, फर्म भर्ने अनि उनीहरूलाई चाहिँ हेल्थ एजुकेसन पनि नदिने होइन, र भोलिका दिनमा कहिले पनि त्यो समुदायमा फर्केर नजाने होइन।
हजुर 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 हजुर
र यो अभियान अन्तर्गत यदि आज मान्छेको प्रेसर नाप्यो भने फेरि उसलाई नाप्नुपर्छ नि केही समयपछि, त्यो नापिन्छ नापिँदैन, त्यो गर्नुपर्ने कुरा अथवा अवेरनेस ग्रुपमा दिने कुराहरू हो, कहिले त्यो कुराहरू भयो।
हजुर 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 हजुर
र कोही मानिसलाई यदि प्रेसर बढेको देखियो भने उसलाई सम्बन्धित स्वास्थ्य संस्थासम्म ल्याउनु पर्ने अवस्था छ भने त्यसलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ तपाईँहरूले?
हजुर हजुर। अब यो हाम्रो त अब चाहिँ हामीहरूले चाहिँ मेन उद्देश्य त अब एउटा त प्रेसर रेकर्ड गर्ने उद्देश्य भयो र चाहिँ अर्को चाहिँ हाम्रो भनेको चाहिँ एवेरनेस क्रिएट गर्ने उद्देश्य भयो
हजुर
होइन,
हजुर हजुर
एवेरनेस क्रिएट गर्ने उद्देश्य भयो। र चाहिँ अब हामीहरूले चाहिँ पब्लिकलाई चाहिँ स्वास्थ्य संस्थामा लाउनलाई चाहिँ इन्करेज गर्ने हो। मेन चाहिँ उनीहरूले यसलाई चाहिँ उच्च रक्तचापको, किनभने यसको चाहिँ सिम्टम्सहरू हुँदैन धेरै, यसलाई चाहिँ साइलेन्ट किलर पनि भन्छ, सिम्टम्सहरू हुँदैन, तर चाहिँ हामीहरूले रेकर्ड गर्न सक्छौँ।
हजुर
उनीहरूलाई चाहिँ पब्लिकलाई चाहिँ हामीहरूले के मेसेज दिन खोजेको हो भने जस्तो हाइपरटेन्सन चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो, हाम्रो चाहिँ हेल्थको प्यारामिटर चेक गर्ने, आफ्नो चाहिँ प्रेसरप्रति सजग हुनु पर्यो र चाहिँ प्रेसरलाई नर्मल लिमिटमा राख्नु पर्यो होइन, आफ्नो स्वास्थ्य स्थिति अनुसार नर्मल लिमिटमा राख्नुपर्ने त्यो म्यासेज दिन खोजेको हो।
हजुर हजुर हजुर
र चाहिँ पब्लिकहरू जुन जनताहरू हुनुहुन्छ, हाम्रो जुन श्रोता मित्र हुनुहुन्छ, उहाँहरूले चाहिँ के जानकारी लिनु पाउनु पर्यो भने चाहिँ आफ्नो प्रेसर चाहिँ कन्ट्रोलमा छैन या नर्मल लिमिटमा छैन भने सजग भएर चाहिँ स्वास्थ्य संस्थामा चाहिँ त्यसलाई चाहिँ जचाउन जानु पर्यो र चाहिँ आफ्नो लाइफस्टाइललाई चाहिँ परिवर्तन गर्नु पर्यो।
हजुर। जस्तो अब हामीलाई धेरै श्रोता साथीहरूले चाहिँ कुरा गरिरहँदाखेरि अहिले चाहिँ जस्तो यो मे मेजरमेन्ट मन्थ अन्तर्गत हामीले अवेरनेस दिने हिसाबले कुनै समुदायमा गएर हामीले प्रेसर नाप्यौँ, बिरामीहरू पनि भेट्यौँ भने उनीहरूलाई चाहिँ अथवा उहाँहरूलाई चाहिँ अब कहिलेकाहीँ त उपचार गर्नुपर्ने अवस्था पनि हुनसक्छ नि त।
हजुर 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 हजुर
यस्तो चिजहरू चाहिँ तपाईँले अहिले यो कार्यक्रममा लागिरहँदाखेरि त्यस्तो केही जस्तो दिनेशजीले पनि सुनिरहनु भएको छ, जसले यो कार्यक्रममा मोडिरेट पनि नेपालको तर्फबाट त्यस्तो केही समस्याहरू हुनुभएको छ र अझै पनि हामीसँग समय छ नि त, किनभने यो मे महिनाभरि मात्रै मनाउनुपर्छ भन्ने छैन।
हजुर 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 हजुर। छैन छैन।
हामीसँग डिटेक्सन गरेका छौँ हामीले, प्रेसर उच्च रक्तचाप भएका मानिसहरू छन् जसलाई इमिडिएट केयर पनि नचाहिन सक्छ तर चाहिन सक्छ भने ती व्यक्तिहरूलाई हामीलाई समुदायबाट हामीले एउटा हेल्थ प्रमोसनको कुरा होला, तर उपचारै गर्नुपर्ने मान्छेलाई अस्पतालसम्म ल्याउनको लागि चाहिँ केही प्रावधानहरूमा छलफल भइरहेको छ कि छैन?
हजुर हजुर। होइन, अब यसको त्यो चाहिँ अब अलिकति उपचारको लागि चाहिँ अब हामीहरूले यसको लागि व्यापक रूपमा छलफल गर्नु पर्छ होइन।
हजुर
त्यो चाहिँ अब अर्को पाटो हो।
तर चाहिँ अब हामीहरूले प्रिभेन्टिभ एस्पेक्ट र चाहिँ अब कम्युनिटीमा कति चाहिँ डिजिज बर्डन छ होइन, जस्तो हामीले कुनै एउटा ठाउँमा चाहिँ फोकस गरेर चाहिँ त्यहाँ चाहिँ हामीहरूले चाहिँ प्रेसर नाप्यो भने त्यहाँ चाहिँ डिजिज बर्डन कति रहेछ त, नेपालीहरूमा चाहिँ कस्तो रहेछ।
हजुर
अब ठाउँ अनुसार पनि फरक हुन्छ हाम्रो लाइफस्टाइल, तपाईँलाई नै थाहा छ। जस्तो हाम्रो लाइफस्टाइल अनुसार पनि मान्छेमा चाहिँ अब जस्तो जो चाहिँ काम गर्ने व्यक्तिहरू छ, अलिकति शारीरिक परिश्रम गर्ने व्यक्ति छ, उनीहरूमा हाइपरटेन्सनको इन्सिडेन्स चाहिँ अलिकति कम हुन्छ।
हजुर हजुर
अलिक काम नगर्ने व्यक्ति या सेडेन्ट्री लाइफस्टाइल मा बस्ने मान्छेहरूको चाहिँ अलिकति बढी हुन्छ होइन। त्यो जस्तो नेपाली वर्गहरूमा कहाँ चाहिँ कस्तो छ एउटा त्यो हामीहरूले पत्ता लगाउँछौँ र एवेरनेसको मेजर हाम्रो उद्देश्य हो।
हजुर
र चाहिँ अब यसमा अब साधारण कुराहरू जस्तो मानिसहरूलाई थाहा हुन सक्दैन, जस्तो अब वर्ल्ड विश्व स्वास्थ्य सङ्गठनले चाहिँ साल्ट कन्जम्सनको एउटा लिमिट तोकिदिएको छ होइन, जस्तो 5 ग्राम खानुपर्छ दिनमा भन्ने कुराहरू, त्यो कुराहरू थाहा हुँदैन र त्यो जानकारीहरू हामीहरूले दिन सक्यौँ भने त्यो हामीहरूले पब्लिकमा पुऱ्याउनै सकेका छैन होइन।
हजुर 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 हजुर
त्यो हामीहरूले जानकारी दिन सक्यौँ भने जस्तो लङ टर्ममा अब यसको हामीहरूले चाहिँ आजकै भोलि चाहिँ लाइफस्टाइल परिवर्तन गर्न सक्छौँ भन्ने छैन होइन। जस्तो मे महिनाभरि हामीहरूले चाहिँ मेजरमेन्टको कार्यहरू गऱ्यौँ, तर चाहिँ यो जुन हामीहरूले एडभोकेसीको काम गरिरहेछौँ, जुन चाहिँ हामीहरूले समुदायमा चाहिँ एवेरनेस क्रिएट गरिरहेछौँ, यो मे महिनाभरि हामीहरूले यो मे मेजरमेन्टमा गर्ने होइन कि जस्तो हामीहरूले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर र चाहिँ यसको लागि चाहिँ हामीहरूले चाहिँ के अरे नेसनल लेभलको स्वास्थ्य निकायहरूसँग कोअर्डिनेसन गरेर उनीहरूलाई यो चाहिँ हाम्रो अहिले चाहिँ के देखिरहेछ भने नेपालमा चाहिँ जब यो चाहिँ पहिला त हाम्रो कन्ट्रीमा चाहिँ कम्युनिकेबल डिजिजको प्रब्लम थियो धेरै होइन, अहिले पनि छ प्रब्लम त, तर चाहिँ हाम्रो नन कम्युनिकेबल डिजिजको इन्सिडेन्स चाहिँ अहिले बढिरहेछ होइन।
हजुर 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 हजुर।
भनेपछि हाम्रो स्वास्थ्य जुन नीतिहरू छ त्यसमा पनि हामीहरूले चाहिँ अलिकति चाहिँ नन कम्युनिकेबल डिजिजलाई अझ फोकस गर्ने, उच्च रक्तचापको लागि हामीहरूले के नीति लिने होइन, यो कुराहरू चाहिँ हामीहरूले एडभोकेसी पनि गर्न सक्छौँ र यो कन्टिन्युस जाने प्रोसेस हो। मे त एउटा हामीहरूले यसलाई चाहिँ अवेरनेस अझ बढी बढाउने चाहिँ उद्देश्यका साथ मनाएका हौँ।
आजको दिनमा नेपालको स्वास्थ्य चाहिँ एउटा नेपालको संरचना, सम्पूर्ण संरचना चाहिँ एउटा संहितामा आइसकेको छ र स्वास्थ्य पनि स्थानीय निकायले हेरिरहँदाखेरि जस्तो विराट मोरङमै कुरा गर्ने हो भने हाम्रा चाहिँ स्थानीय निकायहरू छन् र स्थानीय निकायमा हेल्थ कोअर्डिनेटर पनि राखेको छ। जस्तो उहाँहरूसँग कोअर्डिनेसन गरेर भोलिका दिनमा समस्या यस्तो है छ भनेर अलिकति बहस कार्यक्रमहरू चाहिँ कतिको यो प्रोग्राम अन्तर्गत भइरहेका छन् अथवा केही प्लानहरू हामी पनि गर्न सक्छौँ, तर कसरी चाहिँ गर्न सकिन्छ होला, यो पनि आवश्यक छ जस्तो लाग्छ अहिले तपाईँलाई।
हजुर हजुर हजुर। होइन, यो त अब यो हामीहरूले सकेसम्म चाहिँ अब स्थानीय निकायका पब्लिक लेभलमा चाहिँ हामीहरूले चाहिँ मान्छेसँग कन्ट्याक्ट गरेर उनीहरूको स्टेक होल्डरहरू को को छ होइन, त्यहाँ उनीहरूलाई चाहिँ हामीहरूले सकेसम्म उहाँहरू होइन सँग चाहिँ कोअर्डिनेसन गरेर इन्टरेक्सन गरेर सकेसम्म धेरैभन्दा धेरै जनतामा चाहिँ पुर्याउने उद्देश्यकै साथै गरेका हौँ हामीहरूले।
हजुर, जस्तो यहाँ निशाजीले काठमाडौँबाट पनि सोधिरहनु भएको छ, धेरै मानिसहरूले उच्च रक्तचाप भइसकेपछि औषधिहरू छोडिदिनुहुन्छ आफै, एउटा ठुलो च्यालेन्ज छ होइन।
हजुर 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 हजुर
आजको दिनमा हामीले उच्च रक्तचाप भएका बिरामीहरू पत्ता लगाउन पनि गाह्रो भइरहेको अवस्था र हाम्रो लाइफस्टाइलले, हाम्रो बानी व्यवहारले चाहिँ उच्च रक्तचापका बिरामीहरू बढिरहेको अवस्था र उपचार खर्च पनि महँगो भइरहेको अवस्थामा prevention is better than cure भनेर त हामी गइ नै रहेका छौँ।
हजुर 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 हजुर।
जस्तो यो मानिसहरूले अलिकति भनिदिनुहोस् न, कतिजना प्रेसर भएका मानिसहरूले अथवा उच्च रक्तचाप भएका मानिसहरूले पनि हामीले सुनिरहनु भएको होला अथवा आफन्त नाता कोताला भएका मानिसहरूले पनि सुनिरहनु भएका होला होइन। हामीले उच्च रक्तचापलाई नियन्त्रण गर्ने विधि भनेको औषधि मात्रै हो कि अथवा हामीले यसलाई होलिस्टिक हेल्थमा जान सक्छौँ, कसरी हामी अघि बढ्न सक्छौँ होला?
होइन, यसलाई औषधिले मात्रै भन्दा पनि यसलाई होलिस्टिक एप्रोचमै जानुपर्छ होइन।
हजुर
जस्तो अघि मैले भनिहालेँ नि, जस्तो नुनको कुराहरू छ, साल्ट इन्टेकको, त्यसले अब यसमा चाहिँ के बुझ्नुपर्छ भने हामीहरूले चाहिँ प्रेसर के कारण, हाइपरटेन्सन के कारणले हुन्छ त भन्दा यसलाई हामीहरूले दुईवटा उसमा डिभाइड गरेका छौँ होइन, प्राइमरी र सेकेन्ड्री कज भन्छ होइन।
हजुर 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 हजुर
सेकेन्ड्री कज भनेको चाहिँ जुन चाहिँ कुनै एउटा रोगका कारणले चाहिँ प्रेसर बढिरहेछ, जस्तो मृगौलाको कुनै रोग छ होइन, या चाहिँ टोक्सिमिया प्रेग्नेन्सीहरू भन्छ, त्यसका कारणले गरेको छ भने त्यो रोगलाई कन्ट्रोल गऱ्यो भने हाइपरटेन्सन पनि कन्ट्रोल हुन्छ।
हजुर हजुर
तर धेरै जस्तो यो प्रेसरका चाहिँ जसमा चाहिँ 95% भन्दा बढी केसेसहरू छन् त्यसलाई चाहिँ हामीले इसेन्सियल हाइपरटेन्सन भन्छौँ र चाहिँ यो के कारणले भएको हो भन्ने नै थाहा हुँदैन हामीहरूलाई होइन।
हजुर हजुर
यसमा चाहिँ अब धेरै फ्याक्टरहरू छन्, अब यसमा रिस्क फ्याक्टरहरू धेरै छन्, जस्तो अब स्मोकिङको कुरा आउँछ, स्ट्रेसको कुरा आउँछ होइन। अब यसमा केले गर्दाखेरि घट्छ भन्ने पनि अब हामीहरूले यकिनका साथ भन्न सक्दैनौँ होइन।
हजुर हजुर
जस्तो अब कोही चाहिँ अब चुरोट खाइरहेको मान्छे हुन्छ, धेरै चुरोट सेवन गर्छ तर पनि उसको प्रेसर कन्ट्रोलमा हुनसक्छ, कोही या मोटो हुन्छ उसको प्रेसर कन्ट्रोलमा हुनसक्छ होइन।
हजुर
धेरै कुन रिस्क फ्याक्टरले हो त होइन?
हजुर
धेरै रिस्क फ्याक्टरहरू छन्, जस्तो कोलेस्ट्रोल बढी भएर पनि हुन्छ, स्मोकिङले गर्दा पनि हुन्छ, स्ट्रेसले गर्दा पनि हुन्छ होइन, ओबिसिटीले गर्दा पनि हुन्छ। अब कुन कज हो त्यो पत्ता लगाउन पनि अलिकति हामीलाई गाह्रो छ। तर चाहिँ अब हामीहरूले के बुझ्नु पर्यो भने चाहिँ यो रिस्क फ्याक्टरहरू हुन् होइन। जस्तो तौलको कुरा आउँछ होइन, तौल त एउटा प्रेसरलाई फाइदा गर्छ, तर तौल घटाउँदा त हामीलाई अरू डिजिजमा पनि त यसले सकारात्मक असर गर्छ, जस्तो यसले चाहिँ सुगरलाई बढ्न नदिने होइन, अनि अरू नन कम्युनिकेबल डिजिजहरूको जोखिमबाट बचाउने होइन, साल्ट इन्टेकको कुराहरू आउँछ होइन।
हजुर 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 हजुर
यो कुराहरू गर्दाखेरि हामीहरूलाई खालि रक्तचापमा मात्रै यसले चाहिँ फाइदा गर्दैन कि हाम्रो होलिस्टिक रूपमा चाहिँ शरीरको धेरै नन कम्युनिकेबल डिजिजहरूबाट बचाउन चाहिँ यसले मद्दत गर्छ र हामीले लाइफस्टाइल फ्याक्टरमा चाहिँ धेरै इम्पोर्टेन्स दिनुपर्छ। र यो कुरा चाहिँ अब हाम्रो किनभने हाम्रो नेपाली समाजको लाइफस्टाइलहरू हाम्रो अलिकति परिवर्तन भइरहेछ। हाम्रो चाहिँ ग्रामीण समाजबाट अब बिस्तारै हामीहरू सहरीकरणतिर गइसक्यौँ र सहरीकरणका रोगहरू धेरै छन् होइन।
हजुर हजुर
त्यो इस्युलाई चाहिँ हामीले नेसनल लेभलमा कसरी ट्याकल गर्ने भन्ने कुराहरू चाहिँ यसको व्यापक छलफल हुन जरुरी छ। किनभने अब हाम्रो धेरै ठाउँहरू चाहिँ अहिले नगरपालिका घोषणा भइसके होइन, तपाईँलाई थाहा छ होइन। अब सहरी समाजको के के चाहिँ समस्या छ है होइन।
सो भनेपछि हामीले अर्बन हेल्थ इस्युजहरूमा पनि अब चाहिँ बहस गर्ने विषय भइसकेको छ।
हजुर हजुर हजुर, अर्बन हेल्थ इस्युमा अब हामीहरूले चाहिँ डिस्कसन गर्ने चाहिँ समय भइसकेको छ र चाहिँ हामीहरूले यसमा चाहिँ प्रत्येक धेरै ठाउँमा सकेसम्म धेरै लेभलमा चाहिँ अब हामीले जुन लेभलमा चाहिँ राष्ट्रले चाहिँ कम्युनिकेबल डिजिजलाई इम्पोर्टेन्स दिएर गयो, अब चाहिँ त्यही लेभलमा चाहिँ हामीले नन कम्युनिकेबल डिजिजमा चाहिँ इम्पोर्टेन्स दिनुपर्छ। र त्यसमध्ये पनि हाइपरटेन्सनलाई धेरै इम्पोर्टेन्स किन दिनुपर्छ भने यो चाहिँ number 1 risk factor of death हो होइन।
हजुर
त्यसले गर्दा पनि हाइपरटेन्सनलाई चाहिँ हामीले धेरै महत्त्व दिएर चाहिँ यसमा चाहिँ काम गर्नुपर्छ।
डाक्टर साहब, हामीसँग समय एकदमै कम छ, 7:58 गइसकेको छ।
हजुर
हामी फेसबुक लाइभमा भने 15-20 मिनट अझै रहन्छौँ।
हजुर हजुर,
अन्तमा हामीलाई रेडियो सुन्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, रेडियो सुन्ने साथीहरूलाई चाहिँ के भन्छ, हामीले यो मे मेजरमेन्ट मन्थ भनेर हामीले भोलिन्टरी संसारमा धेरै भोलिन्टियर्सहरू हुनुहुन्छ, उहाँहरूले काम गरिरहनुहुन्छ। अहिले चाहिँ मैले चाहिँ अब दिनेशजीसँग पनि कुरा गर्दा उहाँहरूले नेपालमा पनि 400 जना चाहिँ मान्छेहरू भोलिन्टियर रूपमा चाहिँ खटिरहनु भएको छ यो मे मेजरमेन्ट मन्थलाई चाहिँ सक्सेस बनाउन होइन।
हजुर हजुर हजुर
अब यो मे मेजरमेन्ट मन्थ हामीहरूले मनाइरहँदा चाहिँ के गर्नु सक्नु पऱ्यो भने एउटा सानोभन्दा सानो पनि हामीहरूले पब्लिकमा चाहिँ अवेरनेस गर्न सक्यौँ। ब्लड प्रेसरलाई हामीहरूले हल्का रूपमा नलिने, यो हामीहरूले मेजरमेन्ट गर्नुपर्ने चिज हो र चाहिँ यसमा चाहिँ कुनै चाहिँ अब गडबडी कसैको बढी छ भने यसलाई चाहिँ हेलचेक्राइ नगरिदिने, स्वास्थ्य संस्थामा जाने, जाँच जचाउने अनि आफ्नो लाइफस्टाइललाई चाहिँ मोडिफाई गर्न कोसिस गर्ने। गाह्रो हुन्छ लाइफस्टाइल मोडिफाई गर्न, यो चाहिँ हामीहरूलाई भने जति सिम्पल छैन होइन।
हजुर
किनभने हामीहरूले सानोदेखि जुन चिजको आफ्नो गरिरहेको छ त्यसलाई आजको भोलि नै चाहिँ परिवर्तन गर्न सकिँदैन, तर पनि चाहिँ आफ्नो स्वास्थ्यलाई हुने हानिलाई चाहिँ मध्यनजर राखेर चाहिँ दीर्घायुको लागि चाहिँ हामीले यो काम चाहिँ गर्नु आवश्यक छ।
हजुर। कार्यक्रममा आइदिनु भयो। हामी रेडियो खण्डबाट भने बिदा हुन्छौँ, तपाईँसँग बिदा माग्छौँ, तर हामी फेसबुक खण्डमा रहिरहनेछौँ।
हजुर, धन्यवाद। हजुर हजुर
श्रोता, रेडियो सुन्ने श्रोता तथा फेसबुक लाइभ हेरिरहनुभएका दर्शक साथीहरू, आज हामीले मे मेजरमेन्ट मन्थको अवसरमा रहेर उच्च रक्तचापको विषयमा बहस गऱ्यौँ। हामी फेसबुक खण्डमा भने एकैछिन रहने नै छौँ। आज हामीले सोधेको प्रश्नको उत्तर सबै साथीहरूले मिलाउनु भयो।
हजुर,
त्यसमध्ये गोला प्रथा गर्दा 3जना श्रोता साथीहरूलाई हामीले आज प्राइज दिने विचार गरेका छौँ। यति बेला को साथी हुनुहुन्छ भन्दाखेरि केशव बन्जराजी हुनुहुन्छ पोखरियाबाट, उहाँलाई बधाई छ। शिवमजी कङ्ग्रेचुलेसन खोज्दै गर्नुहोला। त्यसै गरी कविराज दङ्गालजी विराटनगरबाट हुनुहुन्छ भने मनिष कार्कीजी विराटनगरबाट हुनुहुन्छ। हामीले स्थानीय साथीहरूलाई नै अलिकति यसमा जोड गऱ्यौँ र हामीसँग यो प्राइज आइपुगेको छ। श्रोता साथीहरूले आफ्नो टेलिफोन नम्बरहरू दिन सक्नुहुनेछ, यहाँ टिपाइदिनु होला। तपाईँले विराट अस्पताल प्राइभेट लिमिटेड, जुन यो विराट नर्सिङ होम धेरैले थाहा पाउनु भएको छ, त्यहाँ चाहिँ डेन्टल यो जुन स्केलिङको सर्भिस फ्री पाउनु भएको छ। तपाईँले मलाई सम्पर्क गरेर आफ्नो कुपन लिन सक्नुहुनेछ। डाक्टर लक्ष्मी चापागाईलाई गएर तपाईँले सिधै भेट्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै आज बजेका गीत सङ्गीतका सम्पूर्ण स्रष्टालाई हार्दिक धन्यवाद दिँदै शिवम प्रविधिमा शिवम हुनुहुन्छ, त्यसै गरी मेरो गेस्ट डाक्टर पार्थ गुरागाई र म डाक्टर सूर्य पराजुली एकैसाथ ओझेल पर्दैछौँ। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, कार्यक्रम एक्सर्साइज गर्नुहोस्, राम्रो लागेमा अरूलाई भन्नुहोस्।
एक्सर्साइज गर्नुहोस्।
नराम्रो लागेमा हामीलाई भन्नुहोस्। अन्तमा एउटा मैले मुठीको कुरा भन्न बिर्सेँ, शिवमजी भन्छु है। पाँचवटा कुराहरू छन् तपाईँका हत्केलाका, पाँचवटा कुराहरू।
हजुर
पहिलो हमला आहार, दोस्रो विहार, एक्सर्साइज, सदाचार, पोजिटिभ एटिच्युड, उपचार र फलोअप। यो पाँचवटा कुराहरू, आहार, विहार, सदाचार, उपचार। उपचार चौथो नम्बरमा मात्रै आउँछ र फलोअप। यो कुरा गर्नु भने तपाईँले आफ्नो रोग मुठीमा कस्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै अब भने बिदा हुन्छु।
हजुर
हस्त, नमस्ते, शुभ सन्ध्या। हामीले ए उसले चाहिँ कङ्ग्रेचुलेसनको कुरा गरिरहेको रहेछ। ठिक छ, ठिक छ, कङ्ग्रेचुलेसन पनि हामीले दियौँ। हामी अलिकति अब हामीले यो हेडफोन लाउनुपर्छ जस्तो लागेन होइन, हामी एकैछिन कुरा गरौँ, के साथीहरूको प्रश्न आएको छ।
हजुर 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 हजुर
आज विजेता हुनुभएका केशवजी, त्यसै गरी केशवजी, कविराजजी र मनिषजीलाई हार्दिक धन्यवाद। तपाईँले प्राप्त गर्नुभएको छ डेन्टल स्केलिङ सर्भिस डाक्टर लक्ष्मी चापाईको तर्फको सर्भिस प्राप्त गर्नुभएको छ विशेषज्ञ चिकित्सकको। विराट नर्सिङ होममा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि तपाईँले आफ्नो टेलिफोन लिएर मलाई सम्पर्क गर्नुहोस्, म टङ्किसिनरीमा एभाइलेबल हुन्छु भन्ने जानकारी पनि गराएँ। सायद म फेसबुकमा त हुनुहुन्न होला, कसरी भनिदिनुहुन्छ। केही साथीहरूको नाम लिनुपर्छ, केही प्रश्नहरू पनि आएका छन्, हामीले अलिकति ट्याकल गर्ने कोसिस गरौँ।
हजुर हजुर
हाम्रो ब्रजेशजीको हामीले लियौँ होइन, क्यामेरै हल्लिरहेछ, अलिकति गाह्रो भइरहेछ। निलमजीको लियौँ। घनश्याम भट्टराईजीलाई काठमाडौँबाट देखिरहेको छु, स्वागत छ। सुभद्रा पराजुली, राम्रो विषय हो आजको भन्नुभएको छ, डेफिनेटली राम्रो विषय हो, हामी सबैको विषय हो। तपाईँ हामी सबै मिली स्वस्थ नेपाल झिलिमिली, त्यसैले भने होइनौँ।
हजुर
अग्नि राजनाथ शर्मा वाउ भन्नुभएको छ, वाउ वाउ धेरै हुनुहुन्छ क्या हो।
हजुर।
जीवन गिरीजी हुनुहुन्छ, यसै गरी वाउ वाउ भन्नुहुन्छ विनोदजीले, भाउ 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 गर्नुभयो धेरै। रामकृष्ण कुशवाहाजीलाई देखिरहेको छु, गुड जब सर भन्नुहुन्छ, धन्यवाद। शशाङ्क पौडेलजीलाई स्वागत छ, राकेश कर्णजीलाई स्वागत छ। निशा अली खानले त्यही भन्नुभएको छ, बिपीको औषधि मानिसहरूले आफै छोड्ने गर्नुहुन्छ, खानुपर्छ भन्दा खानुहुन्न भन्ने कुराहरू गर्नुभएको छ। यसलाई हामीले चाहिँ डाक्टर साहब प्लिज सल्युसन भन्नुभएको छ, के कारण हुनसक्छ, केटी भन्ने पनि रिसाउनुहुन्छ अरे। अब यसको हामी सल्युसन गरौँ होला अलिकति।
यसमा अब सल्युसन भने के भने अब यो ब्लड प्रेसरको औषधि चाहिँ अब कस्तो हुन्छ भने रेगुलर खानुपर्छ, डेली खानुपर्छ होइन।
हजुर
अनि त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ यो कम्प्लायन्सको इस्युहरू छ।
हजुर
तर अब त्यसलाई कम्प्लायन्सका इस्युहरू छन् भने जस्तो हाम्रो जुन स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो ब्लड प्रेसरको कम्प्लिकेसन्सहरू होइन, अर्ग्यान ड्यामेजका कुराहरू, यो कुराहरू चाहिँ भनेर चाहिँ उहाँहरूलाई र चाहिँ काउन्सिलिङ गर्नुभयो भने काउन्सिलिङको पार्ट धेरै इम्पोर्टेन्ट छ यसमा होइन।
हजुर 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 हजुर।
त्यो काउन्सिलिङको पार्ट बुझाउन सक्नुभयो भने चाहिँ यो कम्प्लायन्सको इस्युहरू चाहिँ धेरै ट्याकल भएर जान्छ होला।
निशाजी आफै पनि चाहिँ यस विषयमा धेरै काम गरिरहेको छ। रमेश नेपालजीलाई बिर्ता मोडबाट देखिरहेको छु। लेनिस पोखरेलजी हुनुहुन्छ, डाक्टर लेनिस पोखरेल भइसक्नु होला अहिले त। सुनिता पोखरेलजीलाई देखिरहेको छु, मेरो तौल 40 केजी छ, कारण केही देखिँदैन, तर पनि मेरो तौल 40 केजी छ, तर कारण केही देख्दा पनि प्रेसर बढ्छ, किन?
हजुर।
कृपया सल्लाह दिनुभयो आभार हुने थिए। 40 किलो मात्रै हुनुहुन्छ सुनिताजीको तौल,
अब यसमा चाहिँ अब म के भन्न चाहन्छु भने जस्तो अब हाम्रो बिएमआई भन्छ होइन, बडी मास इन्डेक्स भने अब उहाँको
तर प्रेसर चाहिँ उहाँको कम छ, 40 किलो मात्रै हुनुहुन्छ, सामान्यतया 45 किलो लेडिज हुनुहुन्छ होइन।
हजुर हजुर होइन।
प्रेसर बढ्छ किन भन्नुभएको छ, कारण केही देखिँदैन।
अब यसमा अब यस्तो अब 95% त अघि पनि कुरा गरियो प्राइमरी हाइपरटेन्सन हुन्छ भन्ने होइन।
हजुर
अब धेरै धेरै रिस्क फ्याक्टरहरू हुन्छ, कुनै रिस्क फ्याक्टरले भयो कि या चाहिँ अब सेकेन्डरी हाइपरटेन्सन पनि हुनसक्छ होइन, केही कारण छ कि उहाँका होइन।
हजुर
त्यो चाहिँ अब यहाँबाट भन्दा पनि अब हामीहरूले चाहिँ उहाँले चाहिँ स्वास्थ्य संस्थामा गएर चाहिँ अब विभिन्न चेकअपहरू हुन्छ होइन, चाहिँ अनि त्यसपछि विभिन्न बायोकेमिकल टेस्टहरू हुन्छ, त्यो टेस्टहरू गरेर चाहिँ यसबाट चाहिँ के कारणले भएको हो त्यो कुरा चाहिँ उहाँले पत्ता लगाउन सक्नुहुन्छ।
हजुर। सुनिताजीको तौल आफै पनि कम छ, बडी मास इन्डेक्स त कम नै होला, उहाँले चाहिँ जाँच्नु पनि भएको रहेछ, केही कारण देखिँदैन भन्नुभएको छ।
हजुर हजुर
तर अब हामीले सामान्य जाँचहरू गरेर मात्र कारण होइन भन्न सक्दैनौँ, धेरै कुराहरूले प्रेसर हुनसक्छ भनेर अघिदेखि हामीले कुरा पनि गरिरहेका छौँ।
हजुर हजुर
र उहाँको चाहिँ एसेन्सियल हाइपरटेन्सन जसको काजहरू त्यति थाहा नहुन सक्छ, त्यो कुराले पनि हुनसक्छ। तर पनि हामी तपाईँलाई के सुझाव दिन्छौँ भने अहिले रेडियोबाट बोलिरहँदाखेरि तपाईँको प्रेसर बढ्छ कति छ त्यो लेख्नु भएन, अलिकति हामीलाई सजिलो। कहिलेकाहीँ प्रेसर बढ्छ भन्दा 120को अनि 80 नै हुनुपर्छ भन्ने पनि होइन, एउटा रेन्ज छ, त्यो रेन्जभन्दा माथि जान सक्नु भएन भन्ने कुरा हो।
हजुर
र तपाईँले अघि मैले भनेको आहार खानेकुराहरू बार्नु पर्यो, बिहार भनेको एक्सर्साइजको कुराहरूमा ध्यान दिनु पर्यो होइन, आहारको कुरा गर्नु पर्यो, एक्सर्साइजको कुरा, तपाईँले खानपानमा ध्यान दिनुपर्छ।
हजुर। यो डाक्टर साहबले एकदम राम्रो चाहिँ कुरा गर्नुभएको छ। हजुर हजुर हजुर
यो प्रेसरलाई मात्रै अरू समस्याको लागि पनि हो। यसै गरी बिहार तपाईँले एक्सर्साइज नियमित गर्नु पर्यो।
हजुर
हामी एक्सर्साइज गर्ने भनेर चाहिँ जबरजस्त एक्सर्साइज गर्ने होइन, त्यसका पनि तरिकाहरू छन्, ती एक्सर्साइजहरू गर्न सकिन्छ।
हजुर हजुर। अब एक्सर्साइजमा पनि अब आफ्नो चाहिँ लाइफस्टाइलको हिसाबले एक्सर्साइज गर्नु पर्यो होइन।
हामी हो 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 हजुर अँ
होइन अब कस्तो चाहिँ अब चाहिँ लाइट एक्सर्साइज गर्ने हो कि अब आफ्नो के छ होइन, त्यो अनुसार लाइट एक्सर्साइज गर्ने हो कि हेभी एक्सर्साइज गर्ने हो, त्यो चाहिँ आफूले डिसाइड गरेर।
हजुर हजुर
र एक्सर्साइज भनेको अब नेपालीहरूको चाहिँ अब हामीले धेरै देखिरहेको के हो भने एक हप्तामा एक दिन चाहिँ हिँडेर चाहिँ अनि एक्सर्साइज पुग्यो भने यसलाई नियमित गर्नु पर्यो। मिनिमम पनि हप्तामा 5 दिन हिँड्नु पर्यो होइन, 30 मिनट चाहिँ ब्रिस्क वाकिङ गर्नु पर्यो।
हो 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 हो
यो चाहिँ एकदम कम एक्सर्साइज हो। एक दिन चाहिँ गरेर चाहिँ यसलाई चाहिँ मैले एक्सर्साइज गरेँ या चाहिँ मैले खानपिनमा चाहिँ परिवर्तन गरेँ। अब नुन खाने कुराहरू पनि हुन्छ। सामान्यतया अब हाम्रो डाइटमा चाहिँ नुनको मात्रा एकदम धेरै हुन्छ नेपालीहरूको होइन, त्यो कुराहरू पनि छन् होइन।
हजुर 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 हजुर
अनि चाहिँ जस्तो अब हामीले सप्लिमेन्ट्री रूपमा पनि नुनहरू धेरै कति हामीले खाइरहेछौँ त्यो कुरामा अलिकति ध्यान दिएर चाहिँ होइन।
हजुर
अनि त्योदेखि बाहेक रिफाइन्ड फुडहरू हुन्छ हामीले खाने होइन, जुन चाहिँ यो चाहिँ प्याक्ड आइटम फुडहरू, त्यसको कन्जम्सन कम गर्ने, जङ्क फुडहरू, कोकहरू हुन्छ, यो कुराहरू।
हजुर हजुर
यसमा चाहिँ खानपिनमा चाहिँ अलिकति रिलेटिभली हामीले फाइब्रस डाइटहरू बढी खाने होइन, फ्रुट्सहरू बढी खाने, भेजिटेबल्सहरू बढी खाने, यो धेरै कुरा छ।
हजुर।
हामीहरूले यो कुराहरूलाई नोटिस गरिरहेको हुँदैन होइन।
भनेपछि हामीसँग धेरै विषय छन्। आहारका कुरा हामीले गऱ्यौँ, यसमै हामी एउटा कार्यक्रम चलाउन सक्छौँ।
हजुर हो, हजुर
फेरि हामी एफएम स्टुडियोमा आएर मात्रै होइन, हामी डिपार्टमेन्टमा पनि यो भिडियोहरू प्रड्युस गरेर सेयर गर्दैछौँ धेरै श्रोता साथी र दर्शकहरूको लागि।
हजुर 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 हजुर
आहारको कुरा हाम्रो आयो, अब तपाईँको बिहार एक्सर्साइजका कुराहरू पनि हामीले गऱ्यौँ। अब सदाचार, पोजिटिभ एटिच्युड पनि चाहिँ तेस्रो महत्त्व हो, त्यो गर्नुपर्छ।
हजुर हजुर।
र चौथो यसमा स्ट्रेसको कुरा हो।
पोजिटिभ भन्नाले अब जस्तो स्ट्रेसको कुराहरू हुन्छ नि त, हामीहरूले एउटा positive frame of mind रहेर चाहिँ जे कुरालाई पनि हामीहरूले चाहिँ के हुन्छ भने जे कुरालाई पनि चाहिँ नेगेटिभ रूपमा लिने र चाहिँ धेरै चिन्तित हुने, व्याकुल हुने, त्यो हामीहरूले देख्छौँ अहिलेको समाजमा। त्यो तुरुन्त चाहिँ अब हामीहरूले केही कुरा पाइहाल्ने किसिमको चाहहरू धेरै हुन्छ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ स्ट्रेस लेभल जहिले पनि बढी भइरहेको हुन्छ होइन।
हजुर,
अलिकति हामीलाई त्यसलाई काम डाउन गर्न र चाहिँ अहिले चाहिँ अब यो मेडिकल साइन्सले पनि बिस्तारै बिस्तारै यो कुराहरूलाई चाहिँ अलिकति फिल पनि गरिरहेछ र विभिन्न रिसर्चहरूले पनि यसलाई प्रुभ गरिरहेछ। अलिकति माइन्डलाई काम गर्नका लागि मेडिटेसनहरू, योग उपायहरू पनि अप्नाएर चाहिँ अलिकति स्ट्रेस फ्री भएर चाहिँ हामीले चाहिँ प्रेसरको चाहिँ जुन समस्या भोगेर त्यसलाई चाहिँ अलिकति कम गर्न सक्छौँ भन्ने फाइन्डिङ्सहरू पनि आइरहेछन् अहिले।
भनेपछि हामीले यहाँ त उपचार भने चौथो आहार विहार सदाचार, बल्ल चौथोमा उपचार।
हजुर
अथवा हामीले जानेको भनेको चाहिँ चिकित्सककोमा आएर गोली खाने भन्छ मान्छेहरू समाजमा, होइन?
हजुर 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 हजुर
गोली खाने कुरो त चौथोमा मात्रै पर्दो रहेछ नि त। भनेपछि प्रेसरको उपचार भनेको त, उच्च रक्तचापको उपचार भनेको त गोली खाने त होइन रहेछ। त्योभन्दा अगाडि तिनवटा कुरा चाहिँ होइन होइन, पहिले त तिनवटा कुरा सँगै लानुपर्ने रहेछ नि त, बल्ल चौथोमा हुँदो रहेछ।
भन्नाले होइन भन्न त अब त्यसलाई मिल्दैन होइन। हजुर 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 होइन, हामीले औषधि खाइरहेछौँ भने पनि हामीहरूले लाइफस्टाइल जुन छ त्यसलाई चाहिँ छोड्न भएन नि त।
भनेको हामीले यदि हेल्थ प्रमोसन मोडलमा कुरा गर्ने हो भने
मैले औषधि खाइरहेको छु होइन, तर अब मैले चाहिँ एक्सर्साइजै गर्न छोडिदिने या चाहिँ मैले चाहिँ अनकन्ट्रोल डाइट चाहिँ नुन धेरै खाइदिने या ओइली फुडहरू बढी खाइदिने, फ्याट बढी कन्ज्युम, त्यो गर्न भएन। हामीले त्यो पनि मेन्टेन साइड बाई साइड लग्नुपर्छ औषधि।
कतिजनाले यो विभिन्न योगाहरू टिभी च्यानलहरूबाट इन्फ्लुएन्स भएर चाहिँ औषधि छोडेर पक्लक्क मर्नुभएको घटनाहरू पनि छन्, यसबारेमा के भन्नुहुन्छ?
हजुर होइन, अब त्यही त भने त मैले त्यसलाई सबै ब्यालेन्स रूपमा लानुपर्छ। अब हामीले एक्सर्साइज गरेर लाइफस्टाइल मोडिफिकेसन गरेर पनि चाहिँ हाम्रो प्रेसर घटिरहेको छैन भने त त्यसलाई त नियन्त्रणमा ल्याउनु पर्छ नि त होइन।
हजुर
त्यो त अब जस्तो तपाईँको एक्सर्साइजहरू गरेर लाइफस्टाइल मोडिफिकेसन गरेर हामीहरूले चाहिँ त्यसलाई घटाउन सक्छौँ होइन।
हजुर
अघि नै मैले भनिहालेँ रिस्क फ्याक्टरहरू धेरै छन् यसका होइन, कुन कारणले गरेको हो भनेर त्यो कुरा हामीले यकिनका साथ भन्न पनि सक्दैनौँ कति कन्डिसनमा होइन।
हजुर।
त्यो कुराहरू केले भइरहेछ त्यो थाहा हुँदैन हामीहरूलाई। त्यो भएर हामीहरूले औषधि पनि खाने र आफ्नो लाइफस्टाइलको जुन फ्याक्टरहरू छ होइन, लाइफस्टाइल चेन्ज गर्ने कुराहरू जो स्मोकिङका कुराहरू छन् त्यसलाई पनि सँगसँगै लिएर जाने।
भनेपछि हामी आहार विहार सदाचार उपचारमा आयौँ, अब हामी फलोअपमा आउँ, होइन?
हजुर,
फलोअप चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ त?
फलोअप धेरै जरुरी छ, किनभने हाम्रो चाहिँ यो प्रेसर भनेको एउटा कुनै कन्सट्यान्ट होइन, हाम्रो जिउ शरीर चाहिँ मिसिन होइन होइन। धेरै फ्याक्टरले चाहिँ सरी, धेरै फ्याक्टरले चाहिँ हाम्रो प्रेसरलाई इन्भाइरोमेन्टल फ्याक्टरहरू छ होइन, स्ट्रेसका कुराहरू छन्, यो चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ होइन।
हजुर हजुर
त्यो कहिलेकाहीँ अब औषधिको डोजहरू घटाउनु पर्ने हुन्छ, कहिले बढाउनु पर्ने हुन्छ। अनि हाम्रो एक्सर्साइज पुगेका छन् कि छैन चिकित्सकको सल्लाह त लिइरहनु, फलोअप पनि एकदमै इम्पोर्टेन्ट छ। एक किसिमको चाहिँ हाम्रो प्रेसर कन्ट्रोलमा छ कि छैन भन्ने एसुरेन्स पनि हो होइन।
हजुर।
त्यो हिसाबले फलोअप पनि एकदमै।
भनेपछि यसबाट हामी के बुझ्छौँ भने दीर्घ रोगका लागि क्रोनिक डिजिज अथवा नन कम्युनिकेबल डिजिजहरू, कार्डियोभास्कुलर डिजिजहरूको लागि चाहिँ उपचार भन्दा पनि हेल्थ प्रमोसन, रोग लाग्नभन्दा रोग लाग्न नदिने उपाय अपनाउनु एकदमै उचित हुन्छ भन्ने विषयमा आज हामीले छलफल पनि गरिरहेका छौँ।
हजुर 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 हजुर
धेरै साथीहरू फेसबुक लाइभमा पनि देखिरहेको छु, उहाँहरूका केही प्रश्नहरू पनि छन्, केही विराटनगरका साथीहरू हुनुहुन्छ, तपाईँहरूले सल्लाह चाहनुहुन्छ भने तपाईँले टङ्की सिनुवार स्थित विराट मेडिकल कलेज डिपार्टमेन्ट, हामी दुईजना त्यहीँ हुन्छौँ, तपाईँहरू त्यहाँ आएर पनि सल्लाह लिन सक्नुहुनेछ। हामीलाई भेट्न आएको भन्नुहोस्, नाम लिनुहोस्, त्यसपछि तपाईँहरू भित्र आएर चाहिँ हामीसँग सल्लाह सुझावहरू पनि लिन चाहनुहुन्छ, हामी तपाईँहरूलाई अवश्य पनि एउटा चाहिँ कि सक्य सुझाव सल्लाहहरू दिन्छौँ। यो पनि हामीले प्रतिबद्धता जारी गरिरहेका छौँ। र म के भन्न पनि चाहन्छु भन्दाखेरि आजका दिनमा जस्तो हामीले अस्ति भर्खर पनि एउटा स्कुलमा, सरकारी विद्यालयमा र केही बोर्डिङहरूमा चाहिँ स्कुल हेल्थ प्रोग्राम गर्दाखेरि पनि कोही मानिसहरू स्कुलबाट घरबाट चाहिँ भटमास मकै लाने गर्थे, बच्चाहरूले खान्थे होइन।
हजुर
हिजो आज चाहिँ यसो हेऱ्यो बच्चाहरूको त्यो टिफिन बट्टा खोल्यो भने चाउचाउ देखिने, कुरमुरे होइन, खुरखुरे दुरमुरे के के देखिने होइन।
हजुर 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 हजुर।
अनि अब हामीले सोध्यौँ, भाइ बहिनीहरूलाई सोध्यौँ, उनीहरूले के भन्छ भने हाम्रो पापा आमालाई यति बिजी हुनुहुन्छ कि मामा यति बिजी हुनुहुन्छ कि अफिस जानुपर्छ भने उहाँहरूले त्यो खाना पकाएर हालिदिने, केयर गर्ने कुरा नै छैन होइन। एउटा कुरा। अर्को कुरा स्कुलका क्यान्टिनहरूमा पनि चाउचाउ हेर्नुहोस्, यति धेरै चाउचाउ अथवा फास्टफुड जङ्क फुडहरू यति धेरै बढिरहेका छन्। कहिलेकाहीँ चाहेर पनि, जस्तो हामी आफै पनि क्यान्टिनमा अथवा हाम्रा विभिन्न ठाउँहरूमा खानु पऱ्यो भने चाहेर पनि हामी चाहिँ यो जङ्क फुडलाई एभोइड गर्न सकिरहेका छैनौँ होइन। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, अब एउटा कुरा चाहिँ के भन्नु भने अब यसमा लाइफस्टाइलको कुराहरू धेरै छ क्या। जस्तो अब मान्छे अब चाहिँ अब हाम्रो जुन पहिला चाहिँ कृषिमा आधारित हाम्रो जुन जीवनशैली थियो त्यो त अब परिवर्तन भइरहेछ। धेरै मान्छेहरू अफिसमा काम गर्नुहुन्छ या बाहिर जानुभएको छ होइन, भनेपछि त्यति टाइम चाहिँ बच्चाहरूलाई दिन नसक्ने एउटा त्यो सत्यता पनि हो।
हजुर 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 हो।
र अनि अर्को कुरा के छ भने जुन अब हाम्रो जुन घरमा बनाएको खानेकुराहरू हुन्छ त्यो खानेकुराहरू बच्चाले मन पनि पराउँदैन होइन, त्यो टेस्टको कुरा पनि छ क्या त्यसमा होइन। त्यसले गर्दा किनभने जुन त्यो बाहिरी प्याकेट फुडहरू हुन्छ त्यसमा चाहिँ अब टेस्ट इन्हान्स गर्नको लागि उनीहरूले त्यही किसिमका केमिकल्सहरू र चाहिँ तपाईँको मसलाहरू हालेका हुन्छन् होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि एउटा चाहिँ एडिक्टिभ पनि भएको हुन्छ बच्चाहरू होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब हामीहरूले चाहिँ घरको खानेकुराहरूलाई खान चाहिँ प्रोत्साहन गर्नुपर्छ होइन।
हजुर
अब त्यो के कारणले भएका हुन् उनीहरूले त्यो गरे एक किसिमले त्यो त्यसमा चाहिँ अलिकति नियालेर आफूले घरमा सकेसम्म र चाहिँ यो जुन कुरा गर्नुभयो के अरे स्कुलको क्यान्टिनहरूमा चाहिँ यस्तो हुन्छ भनेर, त्यसको लागि त सरकारी लेभलमा पनि पहल भएको छ नि त होइन, पहल भइरहेछ।
हजुर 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 हजुर
अब यो पोजिटिभ थिङ्किङ गरेर चाहिँ हामीले पोजिटिभ डाइरेक्सनमा यसको एडभोकेसी गर्न सक्नुपर्छ र चाहिँ यो फास्ट फुडहरूको कल्चरलाई चाहिँ सकेसम्म चाहिँ फैलिन दिन हुँदैन। अब यसलाई नियन्त्रणै गर्नलाई त अब टाइम लाग्ला होइन, सकिन सम्भव पनि नहोला, तर चाहिँ मान्छेलाई चाहिँ त्यो कन्सियस लेभल त्यो भयो भने पक्कै पनि परिवर्तन चाहिँ आउँछ मान्छेहरूले त्यो।
हजुर हजुर हजुर
किनभने आजकल जुन अर्ग्यानिक फुडका कुराहरू भइरहेछन् त्यो त त्यस किसिमको एउटा जागरुकता छ नि एउटा लेभलमा मान्छे, त्यसैलाई चाहिँ हामीहरूले फैलाउन सक्नु पर्यो होइन।
हजुर
एउटा लिमिटेड वर्गले चाहिँ त्यो कुरालाई चाहिँ अहिले बुझिसकेको छ, तर त्यो जुन एजुकेसन छ हामीहरूले चाहिँ अलिकति मास लेभलमा जान सक्नु पर्यो र चाहिँ जुन यो व्यस्तताका कुराहरू छन् त्यसलाई पनि अब अलिकति हामीहरूले ट्याकल गरेर के गर्दा चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ होइन, हाम्रो स्वास्थ्यलाई फाइदा हुन्छ भन्ने कुराले चाहिँ अलिकति इम्पोर्टेन्स दिएर चाहिँ त्यसमा लाग्यो भने पक्कै पनि यो ट्याकल हुन्छ यो कुरा।
हजुर। अब भने 8:14 गइसकेको छ, हामी जानुपर्छ। र यति बेला हामीले आज यो दीर्घरोगका विषयमा धेरै बहसहरू छन्।
हजुर
कार्यक्रम डाक्टर साथी लाइभमा केही हप्ता अगाडि आदरणीय प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यू पनि आउनुभएको थियो। हामीले धेरै विषयमा बहस पनि गरेका थियौँ। यदि यो कार्यक्रम उहाँले हेरिरहनु भएको छ या उहाँसम्म चाहिँ पुर्याउन चाहनुहुन्छ र अर्को हाम्रो चाहिँ विराटनगर महानगरपालिकाको स्वास्थ्य संयोजक सहसंयोजक लजिता योन्जनजी हुनुहुन्छ, उहाँले पनि यो कार्यक्रम अवश्य हेर्नुहुन्छ। हामी एउटा कुरा के गर्छौँ भने हामीलाई यातायातको सिन्डिकेटलाई अहिले चाहिँ नेपालमा समहाउ केही कन्ट्रोल गरेर सकेको छ, बन्द जस्तै अवस्थामा छ, बन्दै भनौँ। त्यसै गरी माननीय सामाजिक विकास मन्त्रीज्यूको एउटा उसमा पनि पर्छ, स्वास्थ्य र शिक्षा उहाँको विषयमा पर्छ। आजका दिनमा प्रदेश नम्बर 1 मा विराटनगरमै मात्रै भनौँ न, किन ठुलो ठुलो ठाउँ कुरा भनौँ, ठुलो एरिया छान्ने, विराटनगरका स्कुलहरूमा तपाईँ इन्सपेक्सन गर्नुहोस्, सरकारी स्कुल होस् प्राइभेट स्कुल होस्, त्यहाँको क्यान्टिनहरूमा बच्चाहरूले फास्ट फुड, चाउचाउ, जङ्क फुडहरू भनौँ, जुन जङ्क फुडहरू खाइरहेका छन् भने त्यो जङ्क फुड र चाउचाउको सिन्डिकेट बन्द गर्ने कि?
हजुर
सामाजिक विकास मन्त्रीज्यूलाई कसैले यो कुरा पुऱ्याइदिनु होला, जीवन घिमिरेज्यूलाई मैले अनुरोध गर्छु। यो कुरामा हामी शिक्षामा स्कुलमा पाठ्यपुस्तक भएन भन्छौँ, त्यो कुरा पनि भन्छौँ, तर आज सामाजिक विकास मन्त्रीज्यूले शिक्षा र स्वास्थ्य पनि हेरिरहनु भएको हुनाले मेरो अनुरोध के छ भने प्रदेश नम्बर 1 का विद्यालयहरूमा, स्कुलहरूमा के के छन्, मदरसाहरूमा यदि फास्ट फुडको कल्चर छ भने त्यो फास्ट फुड चाउचाउ साउचाउ के के छन् त्यसको सिन्डिकेट पनि बन्द गरिदिनुहोस् मन्त्रीज्यू। त्योले पनि मान्छेको स्वास्थ्य 20 वर्षपछि तपाईँलाई मान्छेले जय जयकार गर्छन् भन्ने अनुरोध यो किनोट छोड्दै मे मेजरमेन्ट मन्थमा दिनेश न्यौपानेजीहरू, त्यसैले धेरै साथीहरू लागिरहनु भएको छ, धेरै भलिन्टियर साथीहरूले अनवरत रूपमा काम गरिरहनु भएको छ र भलिन्टियर काम गर्न त्यति सजिलो छैन, किनभने म पनि आफै पनि 8-10 वर्षदेखि यसमा लागिरहेको छु।
हजुर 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 हजुर
त्यसमा कति आरोह अवरोह भयो होला, तर सकारात्मक सोचेर काम गर्ने हो भने भलिन्टियर कामको ब्युटी केही पनि छैन।
हजुर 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 हजुर
र हामी अनुरोध पनि के गर्न चाहन्छौँ भने डाक्टर पार्थ यहीँ भएको नाताले पनि तपाईँले कुनै स्वास्थ्य सम्बन्धीका कुराहरू बुझ्न चाहनुहुन्छ भने department of community medicine Birat medical कलेजमा आएर हामीसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ।
हजुर
र हाम्रो मोरङ जिल्लाका स्थानीय निकाय, हाम्रो 17वटा स्थानीय, 14 कि 17 हो, 14 17 17 17वटा स्थानीय निकायका स्वास्थ्य संयोजकहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने अहिले मे मेजरमेन्ट मन्थ मनाइरहँदाखेरि यदि तपाईँहरूले आफ्नो क्षेत्रमा कुनै अवेरनेस प्रोग्राम गर्न चाहनुहुन्छ, पोलिसीका लिडरहरूलाई राखेर गर्न चाहनुहुन्छ, त्यहाँका महिला स्वास्थ्य स्वयंसेविका र व्यक्तिहरूलाई राखेर जो अगुवा हुनुहुन्छ उहाँहरूलाई राखेर गर्न चाहनुहुन्छ भने 021 50 12 92 र 021 50 12 93 सिधा सम्पर्क गरेर पनि आफ्नो यो प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ।
हजुर हजुर
भने सिधै हामीलाई पनि चाहिँ विराट मेडिकल कलेज शिक्षण अस्पतालमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी आएर यस विषयमा बहसहरू पनि गर्छौँ र यो आज मे मात्रै होइन, प्रत्येक दिन प्रत्येक महिना जुनसुकै बेला पनि पर्न सक्छ।
हजुर
आज स्थानीय निकायमा स्वास्थ्य आइसक्दाखेरि अब काठमाडौँले गरेन, काठमाडौँले गरेन भनेर भन्ने होइन, अब हामीले गरेनौँ भोलि हामीलाई चाहिँ घोक्रे ठ्याक लाउँछन् जनताले भन्ने कुरा पनि पदमा बसेका साथीहरूले बुझिदिनु जरुरी छ।
हजुर।
किनभने तपाईँहरूले सबैलाई साक्षर बनाउनु भएको छ, मान्छेले सही के हो गलत के हो छुट्याउन थालिसकेका छन् र सही छुट्याउँदाखेरि कहिलेकाहीँ गलत काम गरिरहेको छ भने मान्छेले घोक्र्याएर निकाल्न पनि बेर लाउँदैन। त्यसले गर्दाखेरि काम चाहिँ गरौँ, धेरै प्रचार प्रसार भन्दा पनि भन्ने किनोट छोड्दै अन्तमा केही भन्नु छ डाक्टर साहब? थोरै अलिक आक्रामकै दियो।
अन्तमा त अब किनभने यो हाइपरटेन्सनको कुरा गरियो होइन, यो त अब लाइफस्टाइल डिजिज हो। त्यही भएर चाहिँ अब सकेसम्म आफू सरले भनिहाले जस्तो जुन चाहिँ आहार विहारको कुराहरू त्यही कुरा नै हुन्। र त्योदेखि बाहेक चाहिँ अब यो मे मेजरमेन्ट मन्थ भएको हुनाले चाहिँ नेपालभरिका सम्पूर्ण जति पनि चाहिँ भलिन्टियर साथीहरू हुनुहुन्छ, उहाँले जुन काम गरिरहनु भएको छ यो मे मेजरमेन्ट, यो चाहिँ एउटा ठुलो काम हो चाहिँ एवेरनेस फैलाउने देशमा। र यसले चाहिँ पछिका दिनमा चाहिँ हाम्रो धेरै चाहिँ अहिले हामीले यसलाई ट्याकल गर्न सक्यौँ भने नन कम्युनिकेबल डिजिजका जोखिमबाट बचाउँछ हामीलाई। र चाहिँ त्यस्ता भोलिन्टियर साथीहरू जसले चाहिँ कुनै स्वार्थ बिना चाहिँ यो काम गरिरहन्छ, त्यस्ता साथीहरूलाई चाहिँ म सलाम गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ डाक्टर पार्थ। हामी फेसबुक लाइभको खण्डबाट बिदा हुन लाग्दैछौँ। हामीलाई धेरै साथीहरू दर्शकहरूले हेरिरहनु हुँदा म के अनुरोध गर्न चाहन्छु भने तपाईँले कुनै पनि कार्यक्रमहरू गर्न चाहनुहुन्छ, अवेरनेस रिसर्च पोलिसीका कुराहरू गर्न चाहनुहुन्छ भने हामीसँग सहकार्य पनि गर्न सक्नुहुन्छ। BFM radio programme doctor Sathi, Nepal medical volunteer society र Birat medical college department of community medicine सदा तपाईँहरूसँग सहकार्य गर्न चाहन्छ। हामी प्रदेश नम्बर 1 मा बसेर धेरै यस्ता कार्यक्रमहरू गरिरहेका छौँ र तपाईँहरूसँग कोअर्डिनेसन गरेर पनि काम गर्न चाहन्छौँ भन्ने जानकारी गराउँदै अन्तमा आजको किनोट भनेको तपाईँहरू सबैजना फेसबुक लाइभ हेर्नेका साथीहरूलाई अनुरोध गरौँ, आफ्नो पन्जा यसो गर्नु पऱ्यो, हात खुल्ला फैलाउनुहोस्। 5वटा अम्ला छन् हाम्रा, कसै कसै 6वटा 4वटा हुन सक्छन्, त्यो अर्कै कुरा होला। 5 अम्ला छन्। पहिलो भनेको तपाईँको चाहिँ आहार खानेकुरा, दोस्रो भनेको विहार एक्सर्साइज, तेस्रो भनेको पोजिटिभ एटिच्युड भनेको सदाचारको कुरा हुन्छ र चौथो उपचार अथवा ट्रिटमेन्ट र पाँचौँ फलोअप, नियमित रूपमा फलोअपमा आउने। यी कुराहरूलाई गर्न सक्नु भने दीर्घ रोगहरू तपाईँको मुठीमा हुन्छ भन्ने कुराहरू जानकारी गराउँदै अब भने फेसबुक लाइभका सम्पूर्ण श्रोता तथा फेसबुक लाइभका श्रोता र दर्शकहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। यहाँ भनिएका कुराहरूले कसैको मनमा चाहिँ पीडा भयो भने पनि त्यो चाहिँ एउटा संयोग मात्र हुनेछ भन्ने जानकारी गराउँदै राम्रो काम गर्न कहिल्यै पनि ढिलो हुँदैन, आउँ सहकार्य गरौँ भन्दै तपाईँ हामी सबै मिली स्वस्थ नेपाल झिलिमिली। नमस्ते, शुभ सन्ध्या।